चिन्तन चौतारी।
चिन्तन चौतारी।
चिन्तन चौतारी।
चिन्ता होइन, चिन्तन गरौँ।
गन्थन होइन, मन्थन गरौँ।
चिन्तन चौतारी।
चिन्तन चौतारी।
यस हलमा उपस्थित सम्पूर्ण नव युवाहरू, उहाँका प्यारेन्ट्सहरू, विद्यालय परिवार र उपस्थित सबैलाई पुनः एकपटक स्वागत गर्दै सहभागी अन्तर्क्रिया मण्डली प्यानललाई परिचय गराएर मञ्चमा निम्त्याउन चाहन्छु। आजको सेसन चेयर गर्नुहुने प्राची अर्याल, उता लिइदिनु होला। प्राची अर्यालले लिटल एन्जल्सबाट ए लेभल गरेपछि युनिभर्सिटी अफ दिल्लीबाट जर्नलिजममा पढ्दा पढ्दै बेस्ट स्टुडेन्ट अवार्डी हुनुहुन्छ, गोल्ड मेडलिस्ट हुनुहुन्छ। त्यसपछि युके किङ्स कलेजबाट इन्टरनेसनल कन्फ्लिक्ट म्यानेजमेन्टमा मास्टर डिग्री गरेर अहिले आइएनजिओ सेक्टरमा हुनुहुन्छ। युथ डेभलपमेन्ट उहाँको पर्टिकुलर सब्जेक्ट पनि हो। Welcome. Likewise म अब वर्णानुक्रम अनुसार हाम्रो प्यानलिस्टहरूलाई बोलाउन चाहन्छु। सर्वप्रथम दीक्षा श्रेष्ठ। दीक्षा श्रेष्ठ हाम्रो आत्तरखेल गोकर्णेश्वर 8मा बस्नुहुन्छ। उहाँ इज्लिङटन कलेज ए अरुणिमा स्कुलबाट, लाइकवाइज बौद्ध मेरिडियनबाट, निस्टबाट पढ्नु भएको हो। अहिले इज्लिङटन कलेजमा नेटवर्किङ र साइबर सेक्युरिटीमा हुनुहुन्छ। एकदमै गुड न्युज भनेको पढ्दा पढ्दाखेरि नै उहाँले नासा, अमेरिकाको NASA, National Aeronautics and Space एडमिनिस्ट्रेसनबाट बग बाउन्टीमा एउटा यस्तो चिज पत्ता लगाएर स्पेसल रिकग्निसन पाइसक्नु भएको छ। She is very busy. आज पनि 9 बजे अर्को स्पिच लिन जानुपर्ने छ। Will release you, Diksha. Now, I would like to welcome Nrupesh. Nrupesh Romana, please do come on the stage. ऊ ग्यालेक्सी पब्लिक स्कुलबाट पढेर प्रसादीबाट +2 गरेर mechanical engineering institute of engineering पुल्चोकबाट गरेको हो। माउथाईको इन्टरनेसनल प्लेयर हो, नेपालमा सिल्भर मेडलिस्ट पनि हो र गुड अन्टरप्रेनर हो। सेतोपाटीमा हालसालै उसले र उसको कजन मिलेर ल्याएको 22 स्प्रेड्स फर्सीको बिहाको डिफ्रेन्ट परिकारहरू, बटर कप चक्लेट मैले पनि खान पाएँ लगायतको प्रोडक्सनमा लागिसकेको छ। त्योभन्दा पहिला पनि स्पेसल फ्रेग्रेन्स बनाएर कटेज इन्डस्ट्रीको रूपमा स्टुडेन्ट हुँदा हुँदै नै उसले आफ्नो आम्दानी गर्ने गर्दथ्यो। Likewise, I'd like to welcome Doctor Priya Baral. Doctor Priya Shanti Adarsh स्कुलबाट पढेर सेन्ट जेभियर्समा +2 गरेर एमबिबिएस जर्मनीबाट गरेर पढ्दा पढ्दै आफ्नो इन्कम गरिकन आफूलाई सस्टेन गरेर अगाडि आएको हुन्। She loves to be GI surgeon, I think, and ऊ लियो लगायत डिफ्रेन्ट मुभमेन्टमा लिडरसिप प्रुभ गरिसकेको हो। Doctor Priya, welcome. Now साइजमा घिमिरे, साङ्ग्रिला होइन, साङ्ग्रिला स्कुलबाट पढेर then अहिले किङ्स कलेजमा पढ्दा पढ्दै, यो मैले पढ्दा पढ्दै भन्ने शब्द अलिकति बढी उच्चारण गरिराखेको जस्तो लाग्छ, पढ्दा पढ्दै नै म एउटा प्रोग्राम एटेन्ड गर्नु गएको थिएँ, जज भएको थिएँ, ह्याकाथोन, डिफ्रेन्ट कन्ट्रिजको नयाँ आइडियालाई 3 दिन 3 रातसम्म कफी खाँदी खाँदिकन त्यहीँ बसेर प्रोग्राम डिजाइन गरेर ह्याकाथोन, त्यसलाई इनोभेसनको कम्पिटिसन गराउनेको लिड गरेको हुनाले अहिले स्टुडेन्ट लाइफमा नै लिपफ्रग टेक्नोलोजीमा प्रोग्राम म्यानेजरको रूपमा छन्। नाउ दीक्षालाई उताको सिट लिइदिन अनुरोध गरेँ। Finally, I'd like to call our handsome moderator, Salim Giri. He just अहिले ब्याचलर जोइन गरेको छ, आफ्नो युट्युब च्यानल चलाउँछ। उसलाई कम्युनिटी इन्फ्लुएन्स उसको स्पेसल एरिया अफ इन्ट्रेस्ट नै हो। नाउ यति भन्दै म अब फ्लोर चेयरलाई दिन चाहन्छु।
बिहानीको चिसोलाई छल्दै पनि हजुरहरू सबैजना यहाँ आइदिनु भएकोमा सर्वप्रथम त सबैजनालाई धन्यवाद व्यक्त गर्न चाहन्छु। शनिबारको बिहानीको समय भनेको साह्रै अमूल्य हुन्छ, तर त्यसमा पनि यहाँ उपस्थित भएर यो इस्यु हामीले जे कुरामा डिस्कस गर्दैछौँ त्यो कति इम्पोर्टेन्ट छ भनेर रिफ्लेक्ट गराउने हजुरहरूको प्रेजेन्स नै छ जस्तो मलाई लाग्दछ। कार्यक्रमको औपचारिक सुरुवात भइसकेको भएर म परम्परागत स्वागततर्फ लागिन र सिधै यो सत्रको सुरुवात अघि हामी सबैलाई अहिलेको यथार्थमा फर्काएर गर्न चाहन्छु। आज हामी शिक्षा, रोजगारी र उद्यमशीलताको विषयमा छलफल गर्न यहाँ भेला भएका छौँ। यो विषय नयाँ होइनन्, तर आजको नेपालमा यी विषयहरूको अर्थ के हो भन्ने प्रश्न अझै पनि उठिरहेको छ। विशेष गरी आजको युवाको लागि यी विषयहरू कस्ता देखिन्छन् भन्ने कुरा बुझ्नु अत्यन्तै आवश्यक छ। म आफू पनि यही पुस्ताको प्रतिनिधि भएको र आफ्नो फेलो प्यानलिस्टहरूलाई हेर्दाखेरि चाहिँ यो छलफल एकदमै ठिक समयमा भइरहेको छ जस्तो मलाई लाग्दछ। नेपाल आज एउटा निर्णायक क्षणमा छ। एकातिर आशा छ, सम्भावना छ, अर्कोतिर पुरानो सोच, पुराना प्रणाली र परिवर्तन गर्न ढिला भइरहेको अभ्यासहरू अझै पनि छन्। आज म यो सत्र सुरु गर्दा केही यस्ता आधारभूत वास्तविकताहरू मात्र अगाडि राख्न चाहन्छु, not as final answers to the discussion, but as points that will help us understand हामी साँच्चीकै कहाँ उभिरहेका छौँ त। सबैभन्दा पहिले हामीले शिक्षा र पेसालाई हेर्ने सामाजिक मूल्य मान्यताहरूको कुरा गर्नेछु। हामी अझै पनि शिक्षा भन्नासाथ केही सीमित पेसाहरूलाई मात्र सफलताको मापदण्ड ठान्दछौँ। डाक्टर, इन्जिनियर, पाइलट, यी पेसा सम्मानयोग्य छन्, तर समस्या त्यहाँ छैन। समस्या कहाँ छ भन्दा अरू विकल्पहरूलाई अझै पनि कम मूल्यको रूपमा हेर्ने प्रवृत्ति अझै पनि बलियो छ। जीवन उपयोगी सिपका कुराहरू, प्राविधिक सिप, व्यावसायिक सिप, आजको श्रम बजार यी सिपहरूमा आधारित छ, तर हाम्रो सामाजिक सोच भने अझै पनि पुरानो ढाँचामा अड्किएको जस्तो देखिन्छ। श्रम बजार अगाडि बढिसक्यो, तर हामी अझै पनि सोच्छौँ यो ठिक पेसा हो कि होइन त भनेर। अब हाम्रो शिक्षा प्रणालीतर्फ लागौँ। We are very good at producing degrees. In fact, I think we are actually really, really good at doing it. तर सिप उत्पादनको कुरामा चाहिँ हामी अझै पनि धेरै पछाडि नै छौँ जस्तो लाग्छ। हाम्रो शिक्षा प्रणाली धेरै हदसम्म रोट लर्निङमा आधारित छ। कण्ठ गर्ने, घोक्ने, घोकन्ते विद्या भनेर पनि भनिन्छ। विद्यार्थीहरूले परीक्षा पास गर्छन्, प्रमाणपत्र हातमा आउँछ, तर काम गर्ने आत्मविश्वास त्यत्तिकै बलियो हुँदैन। यसै कारण हामी वरिपरि धेरै शिक्षित तथा तर बेरोजगार युवाहरू देख्दछौँ। डिग्री छ तर जब डिस्क्रिप्सन हेर्दाखेरि एक्सपिरियन्स रिक्वायर्ड भनेर आउँछ, जुन हामीसँग हुँदैन। यहाँ एउटा महत्त्वपूर्ण कुरा थप्नै पर्छ, लगानीको कुरा। Education is always called a priority, तर बजेट आउँदा त्यो प्राथमिकतामा अलि पछाडि सर्छ। नेपालमा शिक्षा क्षेत्रमा हुने सरकारी लगानी अझै अन्तर्राष्ट्रिय सिफारिसभन्दा कम छ। कम लगानीमा हामी विश्वस्तरीय नतिजा खोजिरहेका छौँ, जुन अलि अनरियलिस्टिक एक्सपेक्टेसन हो जस्तो पनि मलाई लाग्छ। Quality education just does not happen by motivation. It also requires a good amount of investment. यस सन्दर्भमा प्राविधिक तथा व्यावसायिक शिक्षा टिभेट को कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यो प्रणाली सिधै रोजगारीसँग जोडिएको छ, तर समाजमा अझै पनि यसलाई दोस्रो विकल्प जस्तो व्यवहार गरिन्छ। अब अलि अगाडि बढेर सोचौँ, आजको संसारमा केवल घोकन्ते ज्ञानले काम गर्दैन। डिजिटल साक्षरता, व्यवहारिक सोच, problem solving and analytical skills र उद्यमशीलता, यी आजको इकोनोमीलाई चाहिने कुरा हुन्, किनभने यो इकोनोमीले रोट लर्निङलाई होइन, एड्याप्टेबिलिटी र स्किल्सलाई भ्याल्यु गर्दछ। तर हाम्रो औपचारिक शिक्षाले यी सिपहरूलाई अझै पर्याप्त रूपमा समेट्न सकेको छैन। त्यसैले शिक्षा र रोजगारी बीचको दूरी अझै घट्न सकेको छैन। दिगो विकासका लक्ष्यहरू एसडिजिज हामीले धेरै सुनिरहेका हुन्छौँ, स्पेसली डेभलपमेन्ट सेक्टर र एजुकेसन सेक्टरमा कुरा गर्दाखेरि। यो सबैका लागि गुणस्तरीय शिक्षा र सम्मानजनक रोजगारीको कुरा गर्न त गरिन्छ, तर वर्तमान अवस्थालाई हेर्दा नेपालले अझै त्यस दिशामा धेरै काम गर्न बाँकी छ। This is not about criticism, this is about direction. हामीले जिपिएस ठिक नगरिकन हाम्रो डेस्टिनेसन चेन्ज हुँदैन। र राम्रो कुरा के छ भने सम्भावनाहरू अझै छन्। सरकारले नीति सुधार गर्न सक्छ, निजी क्षेत्रले अवसरहरू सृजना गर्न सक्छ र नागरिक समाज, because हामी चिन्तन चौतारीमा बसेर यो कन्भर्सेसनहरू गरिरहेको छौँ, नागरिक समाजले चाहिँ त्यो दुइटाको ब्रिजको रूपमा पनि एकदमै इम्पोर्टेन्ट रोल खेल्न सक्दछ। सबैभन्दा महत्त्वपूर्ण, युवाको आवश्यकता बुझ्ने र सुन्ने संयन्त्र बलियो बनाउनु पर्नेछ। Youth are not future leaders anymore, they are already here. हामी अलरेडी यहाँ बसेर यो कन्भर्सेसन्सहरू गरि नै रहेका छौँ। अन्त्यमा म एउटा सानो तर गहिरो कुरा भन्न चाहन्छु। Education should not just be a passport for foreign employment. शिक्षाले नेपाली युवालाई देश छोड्न बाध्य बनाउनु हुँदैन। यहाँ पनि अवसर सृजना गर्न सक्षम बनाउनुपर्छ, यहाँ पनि उद्यम गर्न सक्ने बनाउनुपर्छ र जहाँ भए पनि आत्मसम्मानका साथ बाँच्न सक्ने बनाउनुपर्छ। आजको प्यानलको छलफलले सजिलो उत्तर दिनु पर्दैन, तर यसले सही प्रश्न चाहिँ उठाउनुपर्छ। यो नै यो सत्रको उद्देश्य पनि रहेको छ। अब म प्यानलिस्टहरूलाई आमन्त्रण गर्न चाहन्छु आफ्ना अनुभव, दृष्टिकोण र व्यावहारिक सुझावहरू साझा गर्नका लागि, so that we can move from just conversation to action. Thank you.
आजको यो सेसनलाई स्पेसल्ली ऱ्यापोर्टियर नै तोकेर रिपोर्ट डेभलप भइराखेको छ। नेपाल सरकारको मुख्य सचिव पनि यही हुनुहुन्छ। पोलिसीको लागि इनपुटको रूपमा जान्छ। त्रिभुवन विश्वविद्यालयको उपकुलपतिले विशेष शुभकामना पनि पठाउनु भएको छ। त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालयले पनि रिपोर्ट प्राप्त भइदिए हुन्थ्यो भन्ने चाहनु भएको छ। ऱ्यापोर्टियरको रूपमा प्रभव राज चालिसे, जो मेडिकल स्टुडेन्ट हुनुहुन्छ, स्वेच्छाले "I love to be rapporteur of this program" भनेको। र फाइनली लास्टमा thank you note दिनको लागि 7 कक्षा पढ्ने अग्रिमा सुवेदीले योभन्दा अगाडिको कार्यक्रम हेरेर अब म एमसी बन्छु भनेको छ। अग्रिमा, एकपटक तिमी उठिदेऊ त। That's so asset for our community. Thank you.
सबैजनामा फेरि पनि नमस्कार। डाक्टर सुभाषले हामी सबै प्यानलिस्टहरूको इन्ट्रोडक्सन गराइसक्नु भएको छ र हाम्रो समय एकदम अलिक कमै छ र हाम्रो आज सब्जेक्टको भार भने एकदम बढी भएकोले मैले इन्ट्रोडक्सनतिर फेरि नलागिकन डाइरेक्ट कार्यक्रम नै अगाडि बढाउन चाहेँ। आजको हाम्रो छलफल केवल एउटा छलफल मात्र रहने छैन भन्ने मलाई आशा लाग्छ। म यो किन भन्छु भने हाम्रो माझ आज हाम्रो चिफ सेक्रेटरी, मुख्य सचिवज्यू सुमन राज अर्याल पनि हुनुहुन्छ। उहाँले आजको हाम्रो ऱ्यापोर्ट सही विभागसम्म पुर्याइदिनुहुन्छ भन्ने हामी युवाहरूको आशा छ। हुन्छ, यति भन्दै म पहिलो प्रश्न साइसमाजीतिर जान चाहेँ। उहाँ IT पढ्दै गर्नुभएको एक विद्यार्थी, IT पढ्दा पढ्दै हजुरले मल्टिनेसनल कम्पनीमा पनि काम गर्न सक्नु भइसकेको छ। यो हजुरको एउटा स्किल हो कि? Because पढ्दा पढ्दै काम गर्ने भने त यो भर्खर भर्खर सुरु भएको चलन जस्तो पनि देखिन्छ। अब यो हाम्रो ग्रेजुएट, स्नातक तह भन्छौँ हामी नेपालीमा, यो ग्रेजुएट लेभल एजुकेसनको कतिको मान्यता रह्यो त? Because bachelors पढ्दा पढ्दै एकजनाले काम गर्न सक्छ भने हामीले एकचोटि रिथिङ्क गर्नुपर्ने आएको हो त ग्रेजुएट लेभलको लागि भन्ने प्रश्न मैले हजुरमा आज राख्न चाहेँ, एउटा स्टुडेन्टको विचार।
क्वेसन चाहिँ एकदमै जति बोले पनि कहिले नै नसकिने खालको यो आर्ग्युमेन्ट एउटा क्वेसन हो जस्तो पनि मलाई लाग्छ है। अब डिग्री इम्पोर्टेन्ट कतिको छ र मैले चाहिँ अब ब्याचलर्स पढ्दा पढ्दै अहिले काम गर्दाखेरि कतिको चाहिँ यसलाई अझै पनि भ्यालुएबल मैले देख्छु भनेर भन्ने कुरा गर्दाखेरि चाहिँ मलाई लाग्छ कि डिग्री अझै पनि इम्पोर्टेन्ट चाहिँ छ। डिग्रीको भ्यालु कहिले पनि घट्दा पनि घट्दैन होला। अब म त एउटा IT पढ्ने स्टुडेन्ट भएँ, IT पढ्दा पढ्दै मैले अहिले काम पनि गरिरहेको छु है। तर अब डिग्रीलाई र कामलाई चाहिँ कस्तो खालको वेमा अहिले हामीले 2026मा हामीले कसरी चाहिँ हेर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ एउटा कुनै घर हामीले बनाइरहेको छौँ भने त्यो घरको बिल्डिङ चाहिँ हाम्रो काम र हाम्रो रोजगारी छ भनेदेखि त्यसमा बन्ने जग जुन छ, जुन बेस छ, त्यो चाहिँ अझै पनि डिग्री नै हुन्छ। जे हामी पढ्छौँ हाम्रो कलेजमा त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ भनेर चाहिँ एकदमै म चाहिँ त्यो कुरामा एकदमै नै सोध्छु, त्यो कुरा चाहिँ एकदमै म मान्छु पनि। किनभने अब म त IT पढिरहेको छु, एकदमै टेक्निकल खालको सब्जेक्ट भयो नि त IT भनेको त, जुन त अब मैले प्र्याक्टिस गर्नुपर्ने, पढ्ने थ्योरी भन्दा पनि बढी चाहिँ मैले प्र्याक्टिस गर्नुपर्ने खालको सब्जेक्ट भएको भएर अब मलाई चाहिँ काम गर्दै पढ्दै गर्नलाई एकदम धेरै सजिलो भयो। तर अब नेपालमा IT मात्रै नभएर, टेक मात्रै नभएर, इन्जिनियरिङ मात्रै नभएर अब मेडिकल सब्जेक्टहरू पनि छ, फाइनेन्सको सब्जेक्टहरू पनि छ है। अब त्यस्तो सब्जेक्टहरू चाहिँ लागि त पढ्नै पर्छ। अब आइटीको लागि पनि अब हामीले कति धेरै प्रोग्राम्सहरू बनाउँछौँ, हामीले सफ्टवेयरहरू बनाउँछौँ, जुन अहिले हाम्रो फोनको एप्लिकेसन्सहरू छ, एपहरू छ, फेसबुक होला, फोनको क्यामेरा जस्तो पनि एप्लिकेसन अरू फोन नै पनि हामीले बनाइरहेको छौँ भनेदेखि त्यसको लागि कति धेरै स्ट्रक्चरहरू पढ्नुपर्छ, कति धेरै आर्किटेक्चरहरू पढ्नुपर्छ। यो सबै हामीलाई बेस नलेज छैन भनेदेखि चाहिँ त्यो घर कहिले पनि ठडिँदै ठडिँदैन, त्यो रोजगारी हामीले कहिले पाउँदा पनि पाउँदैनौँ कि। अब सँगसँगै डिग्री पाउनेको भनेको मतलब चाहिँ एक्चुअल डेफिनेसन भनेको चाहिँ एकाडेमिक्सतिर मात्रै नगरेर हाम्रो सफ्ट स्किल्सहरू पनि इन्हान्स गर्नेवाला कुराहरू हुन्छ नि त। अब डिग्री पढ्दा पढ्दै हामीले अब IT पढ्दै पढिरहेको छु, तर आइटीको टेक मात्रै नपढेर, कोडिङ, हार्डकोर कोडिङ मात्रै नपढेर, अरू डिजाइनिङ मात्रै नपढेर मैले कति धेरै सफ्ट स्किल्स हुने खालको सब्जेक्ट्सहरू पनि पढ्न पाउनुपर्छ डिग्रीमा भन्ने खालको कुरा चाहिँ फेरि मेरो अझै त्यसमा पनि मान्यता चाहिँ छ है। अब तर यसमा चाहिँ फेरि नेपालमा चाहिँ रिडिफाइन गर्नुपर्छ यो कुरालाई भन्ने कुरामा पनि म एकदमै अडिग चाहिँ छु। किनभनेदेखि चाहिँ अब फर इक्जाम्पल म भर्खरै ब्याचलर्स जोइन गरेको थिएँ, टियुमा पढेँ पहिला सुरु चाहिँ, अनि ब्याचलर्स भर्खरै जोइन गरेको थिएँ। अनि त्यति बेलामा चाहिँ एउटा प्रोफेसरसँग चाहिँ मैले अब कुरा गरिरहेको थिएँ कि अब सर मलाई अलिकति गाइड गरिदिनु, के छ कस्तो छ अहिले नेपालमा सिस्टम, किनभने एआई भर्खर भर्खरै एकदमै हाइपमा आइसकेको थियो, च्याट जिपिटी एकदम धेरै हाइपमा आइसकेको थियो कि, अनि के छ कस्तो खालको छ सिनारियो भनेर कुरा गर्दाखेरि मेरो स्ट्याट्स 1 भनेर सब्जेक्ट थियो। त्यो सब्जेक्टको सरले मलाई के भन्नुभयो भन्दा, मैले जे पढेको थिएँ मैले तिमीलाई त्यही पढाइरहेको छु छोरी भनेर भन्नुभयो कि। अनि त्यसपछि चाहिँ मलाई रियलाइज भयो कि टेक जस्तो सब्जेक्ट छ जुन एभ्री डे नै चेन्ज हुनुपर्ने खालको सब्जेक्ट हो, तर मेरो सरले जे पढ्नुभयो, बुढो भइसक्नुभयो सरले जे पढ्नुभयो म त्यही पढिरहेको छु त भन्ने खालको भयो मलाई। अनि त्यसपछि अलिकति धेरै नै मैले अब म आत्तिन थालेँ कि, त्यसपछि चाहिँ आत्तिन थालेँ किनभने ग्लोबल स्केलमा हेर्ने हो भनेदेखि स्टुडेन्ट्सहरू कहाँ कहाँ पुगिसके, के के भइरहेको छ ग्लोबल स्केलमा हेर्ने हो भनेदेखि चाहिँ फेरि टेक चाहिँ यस्तो खालको सब्जेक्ट छ जुन चाहिँ एकदमै कम्युनिटीलाई लिएर अगाडि बढिरहेको खालको सब्जेक्ट छ कि। किनभने नेपालमा पनि अहिले हेर्नुभयो भने यो जुन हाम्रो फेसबुकमा मेसेजेसहरू आउँछ नि, त्यो मेसेजेसहरू चाहिँ सबै कता गएर स्टोर हुन्छ भनेर भन्दाखेरि क्लाउड भनेर हुन्छ, क्लाउडमा गएर स्टोर हुने हुन्छ कि। सो त्यस्तो खालको कम्युनिटिजहरू चाहिँ एकदमै अहिले नेपालमा छ। अनि बिस्तारै मैले बुझ्दै गएँ कि यस्तो कम्युनिटीहरू स्टुडेन्ट हामीहरूले आफैले नै फिल गरेर डिग्रीमा मात्रै हामीले पढेर हामीले कतै पनि पुग्दैनौँ, हामी ग्लोबल रेन्जको स्टुडेन्ट्सहरूसँग हामी कम्पिट नै गर्न सक्दैनौँ भनेर हामीहरूले नै यो कम्युनिटी फर्म गर्नु परेको रहेछ कि हामी एकअर्कालाई पढाउन सकौँ भनेर कि। अब डिग्री लिइरहेको छौँ, कलेज गइरहेको छौँ, त्यही पनि मैले आफै नै फर्स्ट इयरमा जब सरले त्यस्तो भन्नुभयो त्यसपछि सिनियरहरूसँग बुझ्न थालेँ, जो अलरेडी काम गरिराख्नु भएको छ, ग्रेजुएट भइसक्नुभयो, उहाँहरूसँग यस्तै कम्युनिटीको थ्रुबाट कन्ट्याक्ट गर्न थालेँ, कनेक्ट गर्न थालेँ। अनि त्यसपछि मलाई रियलाइज भयो कि मैले पढेर मैले हुँदै हुँदैन, किनभने एआई जुन छ त्यो पाइथन भन्ने एउटा ल्याङ्ग्वेज जस्तो हुन्छ, बेसिकली त्यसमा कोडिङ गरेर गर्नुपर्ने खालको हो होइन। अब त्यो नै फिफ्थ सेमिस्टर भनेको मतलब थर्ड इयरमा आएपछि बल्ल म कोर्सको अनुसार चाहिँ त्यति बेला मात्रै आएर मलाई इन्ट्रोड्युस हुन्छ कि त्यो सब्जेक्ट चाहिँ कि यस्तो छ है, यसको थ्रुबाट चाहिँ भोलि पर्सि एआईमा जान सकिन्छ अरू मसिन लर्निङमा जान सकिन्छ है भन्ने कुरा चाहिँ मलाई इन्ट्रोड्युस हुन्छ कि। अब यो मैले भनिनँ कि पहिलेदेखि नै आइटीमा एकदम फोकस गर्नुपर्छ भनेर भनिनँ, तर मलाई लाग्छ कि अहिलेको सिनारीमा टेक कसैले टेक बुझेको छ राम्रोसँग स्कुल लेभलदेखि भने उसले आफ्नो लाइफमा प्रब्लम सल्भिङको स्किल्सहरू एकदमै बुझ्छ जस्तो लाग्छ। किनभने अब हामी चाहेर पनि आफूलाई कम्प्युटरबाट अर इन्टरनेटबाट टाढा राख्न हामी सक्दै सक्दैनौँ कि। बेसिक बेसिक कुराहरू जस्तो हामीलाई ह्याकिङ कसरी हुँदो रहेछ त हामीसँग, हामी किन यस्तो जालमा पर्छौँ त भन्ने खालको कुरा मात्रै पनि स्कुलमा पढाइयो भनेदेखि त्यो भयो भनेदेखि चाहिँ मान्छेले आफ्नो एउटा बेसिक अहिलेको लागि त सर्भाइभल स्किल पनि हो जस्तो भइसक्यो कि टेक भनेको कुरा है। अब हजुरहरूले त टेक पढ्नु भएको थिएन होला, स्कुलमा थिएन पनि होला, तर पनि हजुरहरू पनि अहिले यहाँबाट टाढा हुन सक्नु हुँदैन, चाहेर पनि टाढा हुन सक्नु हुँदैन कि। सो त्यो कुराहरू चाहिँ छ। अनि अर्को कुरा भनेको चाहिँ अझै पनि प्लस टूसम्म अब म पढ्दाखेरि चाहिँ मैले प्लस टू सकाएको 3 वर्ष जस्तो भयो होला, मैले अझै पनि त्यति बेला पनि what is input device, what is output device जस्तो खालको कोर्सेसहरू पढिराख्नु पर्थ्यो कि। अनि जब ब्याचलर्स जोइन गरेँ टेक पढ्न आएपछि त मलाई त अभियस हुनु पऱ्यो कि टेकको मलाई बेस नलेज चाहिन्छ चाहिन्छ भनेर। त्यही पनि फर्स्ट सेमेस्टरमा आएपछि पनि त्यस्तै नै कि what is computer खालको नै सब्जेक्ट्सहरू भइरहेको हुन्थ्यो कि। अनि त्यो भएर चाहिँ मलाई लाग्छ कि डिग्री एकदमै धेरै इन्हान्स गर्नुपर्ने छ। अब मैले आफैले पनि फर्स्ट इयरदेखि नै बाहिर गुगलको कोर्सेसहरू पैसा तिरी तिरी, डलर्समा पैसा तिरी तिरी, जब कि मैले ब्याचलर्समा 18 लाख पढेर मैले टेक पढिरहेको छु, त्यही पनि एक्स्ट्रा डलर पे गरेर मैले बाहिरको कोर्सेसहरू आफूले पढिराख्नु परेको छ भनेदेखि चाहिँ मलाई लाग्छ कि एकदमै नै हाइली नै रिडिफाइन गर्नुपर्ने चाहिँ छ नेपालमा भनेर। तर डिग्री इम्पोर्टेन्ट छैन भन्ने कुरामा चाहिँ फेरि म त्यो चाहिँ मान्दिनँ।
हुन्छ, साइसमाजीको यो एन्सरबाट चाहिँ मैले अलिकति जिस्ट निकाल्न चाहेँ के भने हाम्रो डिग्री त इम्पोर्टेन्ट छ नै रहेछ, तर हाम्रो ग्लोबल मार्केटमा जुन कम्पिटिसनमा जानु पर्ने सक्षमता हासिल गर्न चाहिँ अलिकति गाह्रो बनाइराखेको रहेछ यो डिग्रीले भन्ने जिस्ट निकालेँ मैले छोटकरीमा, एकदम छोटकरीमा, because अब हामी सबैले अहिलेको टाइम चाहिँ कस्तो आयो भने फेसबुकमा केही अनयुजुअल फोटो हुन्छ नि, केही देखिहाल्यो भने एआईले बनाएको भन्ने भइसकेको छ नि त, नोसन त्यस्तो सेट भइसकेको छ। छोटकरीमा एआई भने सिम्पल ल्याङ्ग्वेजमा हामी सबैले बुझ्ने गरी एकचोटि बुझाइदिनुहुन्छ भने।
अब यस्तो हो, त्यो चाहिँ एकदमै नै ठिक कुरा गर्नुभयो हजुरले, किनभने मेरो मामा पापाले पनि कुनै फोटो त्यस्तै देखिहालेछ, बालेनको केही एडिटहरू देखिहालेछ भनेदेखि होइन, त्यस्तै केही पोलिटिकल केही देखिहालेछु भनेदेखि चाहिँ सोधिसिन्छ कि यो एआई हो कि के हो भनेर कि। अब त्यो चाहिँ अब कति धेरै कुराहरू चाहिँ रियल पनि भइरहेको, रियलै पनि देखिन्छ। इभन मलाई पनि, म टेक पढिरहेको छु, अब मलाई त कति धेरै कुराहरू चाहिँ नोटिसेबल हुन्छ कि कुनै प्याराग्राफ कसैले पठाइरहेको छ भनेदेखि चाहिँ यो एआईले लेखेको भने ठ्याक्कै थाहा हुन्छ कि अहिले। तर म यो पनि भन्छु कि अबको 5 वर्षमा इफ मैले आफूलाई अपडेट गरिनँ भनेदेखि चाहिँ त्यो एआईबाट लेखेको भनेर पनि मैले बुझ्न सक्दिनँ पनि होला। किनभने एआईले चाहिँ कसरी काम गर्छ भन्दाखेरि हजुरहरूले जति अब सपोज च्याट जिपिटी भनेर चाहिँ अब हजुरहरूलाई थाहा छ कि थाहा छैन, तर एउटा एआई टुल हो जता गएर चाहिँ मैले क्वेसन केही पठाएँ भने उसले मलाई खर्र गुगलले पठाएको जसरी आन्सर पठाइदिन्छ कि। सो उसलाई चाहिँ मैले जति क्वेसनहरू सोध्छु अनि मैले जति यो ठिक होइन यो ठिक हो मलाई यसरी पठाऊ है भनेर भन्छु, त्यसरी नै उसले मलाई अर्कोचोटि आन्सर पठाउँछ, त्यसरी नै ऊ ट्रेन हुँदै जान्छ कि। अब जस्तो मैले आफ्नो एउटा कुनै फोटो मैले भनेँ अरे है, अब मैले चाहिँ म यसरी प्यानलमा गएको थिएँ नि, अनि मेरो यसरी फोटो एउटा राखेर मलाई एआईले पठाइदेऊ त भनेर मैले भनेँ भनेदेखि चाहिँ च्याट जिपिटीले मलाई फोटो पठाइदियो, तर मैले यसरी होइन मेरो नाक अलिकति बाङ्गो आयो कति सिधा गरेर पठाइदियो त भनेर भन्यो भनेदेखि त्यसरी नै एआईले काम गर्छ कि। सो एआई भनेको चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स हो, यसको फुल फर्म भन्नुपर्दाखेरि चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स हो, जुन चाहिँ अब कसरी बुझाउने भनेर भन्दाखेरि चाहिँ अब जस्तो जे होस् मसिन लर्निङ भन्ने कुरा, किनभने एकदम टेक्निकल टर्ममा हुन जान्छु कि फेरि म अब टेक्निकलतिर गएको भएर मसिन लर्निङको थ्रुबाट चाहिँ ट्रेन गर्दै गएको मोडल जस्तो खालको हो, जुन चाहिँ जति हामीले उसलाई ट्रेन गर्छौँ त्यसरी नै ऊ ट्रेन हुँदै जाने खालको चाहिँ एउटा मोडल हो।
हुन्छ, thank you very much साइसमाजी, धन्यवाद हजुरको एन्सरको लागि। अब यस्तै प्रश्न अलिकति अगाडि राख्दै म डाक्टर प्रियातिर आउन चाहेँ। डाक्टर प्रिया, हजुरले +2 सम्म स्कुलिङ नेपालमै गर्नुभयो, त्यसपछि हजुरले मेडिसिन डिग्री लिनको लागि जर्मनतिर जानुभयो। दुवै देशको एजुकेसन सिस्टम देख्नुभएको छ, सबैतिरबाट अलिअलि इनपुट लिइसक्नुभयो, दुइटै देशको इनपुट लिइसक्नु भएको मान्छे हुँदाखेरि के के भिन्नता के छ त अब नेपाली सिस्टम र बाहिर विदेशी सिस्टममा, एजुकेसन सिस्टममा हेर्दै गर्दाखेरि के के भिन्नता पाउनुभयो यहाँले?
एजुकेसनको सेक्टरमा चाहिँ धेरै फरक छ नेपाल र जर्मनीमा। स्कुलदेखि स्टार्ट गर्छु म। नेपालको कन्टेक्समा चाहिँ अझै पनि उहाँले भन्नुभयो जसरी अलिकति पुरानै खालको करिकुलम देखेँ मैले। चिन्तन चौतारी भन्ने प्रोग्राम हामीले गर्ने भन्ने हामी मिटिङ बसिसकेपछि मैले चाहिँ विभिन्न स्कुलको बच्चाहरूलाई, फ्यामिलीमा फ्रेन्ड सर्कलमा बच्चाहरू हुन्छ नि, उहाँहरूलाई आफै अलिकति पर्खेँ, मैले बुझ्न खोजेँ कस्तो रहेछ त, बुझाएँ। सिम्पल कुराहरू जस्तै एउटा स्कुलमा पढाइन्छ बच्चालाई, find out the area of this box, find out the area of this circle, यो के को लागि हो त भनेर सोधेँ कि मैले। एरिया भनेको के हो, भोल्युम भनेको के हो भन्दाखेरि कसैले पनि, लगभग कसैले पनि मलाई बुझाउन सकेन, एक्सेप्ट एउटा भाइले चाहिँ बुझाउन सक्यो, तर ऊ अलिकति एलिट स्कुलमै जान्छ भनौँ न, so he could do it, तर धेरै बच्चाहरूले सकेनन्। अनि करिकुलम सेम नै सेम सेम नै भए पनि अलि हायर लेभलमा त करिकुलम सेम सेम हुन्छ नि त स्कुलहरूमा, सेम सेम भए पनि I think टिचरहरूको पढाउने तरिका फरक छ स्कुलहरूमा। अनि त्यही भएर मलाई कस्तो लाग्छ भने नेपालमा चाहिँ जो पनि टिचर बन्न सक्नुहुन्छ, जुन एक हिसाबले राम्रै कुरा पनि हो, किनकि अब जहाँ पनि जहाँ जहाँ त्यही टिचर पाइँदैन, त्यही भएर नेपालमा कसैले म पढाउँछु अगाडि आएर भन्नु पनि राम्रो कुरा हो। तर I think education भन्ने कुरा जसले पनि दिन सक्नुहुन्न जस्तो लाग्छ कि स्पेसली बच्चाहरूलाई। I think train गर्यो टिचरहरूलाई भने बेटर हुन्छ होला। जर्मनीमा चाहिँ कस्तो छ भने जस्तै म एज अ मेडिकल स्टुडेन्ट गएर कुनै जर्मन स्कुलमा गएर म चाहिँ मेडिसिन पढिसकेको स्टुडेन्ट हो, म 8 क्लासको बच्चालाई म्याथ पढाइदिन्छु नि त भन्न पाइँदैन, it's not allowed. त्यहाँ चाहिँ स्टुडेन्टलाई मात्र सानो एउटा नर्सरी पढ्ने स्टुडेन्टलाई पढाउनु पर्ने हो भने पनि उहाँहरूले ट्रेनिङ लिएको हुनुपर्छ, ब्याचलर इन एजुकेसन लिएको हुनुपर्छ, जुन सब्जेक्ट पढाउने हो त्यसमा ब्याचलर गरेको हुनुपर्छ। I mean like math पढ्यो भने म्याथमा ब्याचलर गर्नु परेको होइन। स्टुडेन्टलाई पढाउन मन छ भने ब्याचलर इन एजुकेसन विथ यो यो सब्जेक्टहरू चाहिँ क्याटेगोरी राखेर गरेको हुनुपर्छ। जस्तै म्याथ पढाउने टिचरले साइन्स पनि पढाउन सक्नुहुन्छ, त्यो भनेको चाहिँ टिचर एकदम प्रपरली प्रिपेयर्ड हुनुहुन्छ कि, अनि कुन लेभलको लागि पढाउनुको लागि कति पढेको हुनुपर्छ भनेर पनि हुन्छ, किनकि बच्चालाई कसरी ह्यान्डल गर्ने भनेर पनि त्यहाँ सिक्छ कि टिचरले। यहाँ चाहिँ अलिकति अझै बच्चालाई डराउने धम्काउने बानी अझै पनि छ, किनकि पिटेन भने मान्दैन भन्ने विचार छ नि त हाम्रो। अझै पनि हामी सबै पिटाइ खाएर यहाँसम्म आएका हौँ। It work in our case. तर I think अबको जमानामा बच्चाहरूलाई गाली गरेर भन्दा पनि सम्झाएर अगाडि बढाउनुपर्छ। त्यसको लागि मलाई चाहिँ के लाग्छ भने स्कुलको लेभलमा सबसे इम्पोर्टेन्ट कुरा के भने टिचर ट्रेन्ड हुनुपर्छ अनि करिकुलम चेन्ज हुनुपर्छ। It's very outdated. हाम्रो बच्चाहरू र बाहिरको बच्चाहरूलाई कम्पेयर गऱ्यो भने अझै पनि धेरै कुरा थ्योरीमा अलिअलि राम्रै भए पनि एक्स्ट्रा करिकुलरहरूमा बच्चाहरू धेरै पछाडि छन्। स्पोर्ट्सलाई कहिले पनि अलिकति अगाडि लग भनेर दिँदैन, घरबाट पनि स्कुलबाट पनि त्यति प्राथमिकता दिँदैन, त्यो दिनुपर्छ जस्तो लाग्छ स्कुलको लेभलमा। अनि प्लस टूमा आउँ। प्लस टू मैले सेन्ट जेभियर्सबाट गरेँ, माइती घरबाट, which I'm very happy about. हामीलाई चाहिँ कहिले पनि नोट्स लेखाएर पढाइएन। नेपालको अधिकांश कलेजहरूमा, अहिले कस्तो छ मलाई थाहा छैन, तर मैले प्लस टू गर्ने बेलामा चाहिँ अधिकांश प्लस टू पढाउने कलेजहरूमा नोट्स दिएर पढाउने गरिन्थ्यो। नोट भएन भने त्यो बच्चाले पढ्दैन थियो। अनि एक्जामहरूमा साथीहरूसँग कुरा गरेर थाहा भएको, एक्जामहरूमा उनीहरूले नोट बाहेक केही पनि अरू लेख्यो भने उनीहरूलाई मार्क्स नदिने यस्तो गरिन्थ्यो, जसको मैले कहिले पनि जिस्ट बुझिनँ कि अगेन उहाँले भनेअनुसार रट लर्निङ छ, अरू केही पनि छैन। अनि हामीलाई चाहिँ प्लस टूमा नोट लेखाउँदैन थियो। नोट भनेको त एक फर्बिडन, एकदमै हुँदै हुँदैन, आफै पढ्ने। टिचरहरू आउनुहुन्थ्यो, बोर्डमा पढाउनुहुन्थ्यो, हामीलाई भोलि के पढ्ने भनेर आफै भनिदिनुहुन्थ्यो, अनि हामी आफै प्रिपेयर गरेर आउँथ्यौँ, अनि हामी त्यही अनुसार पढ्थ्यौँ। अनि ठुलो लाइब्रेरी छ सेन्ट जेभियर्समा, त्यो लाइब्रेरी सबैको लागि एक्सेसिबल छ, त्यहीँ बसेर पढ्थ्यौँ। आफैले पढेर एक्जाम दिएर मार्क्स ल्यायो भने ल्यायो, नत्र फेल, कसैले पनि हेल्प गर्दैन, काहीँ पनि नोटहरू प्लस सर्कुलेट हुँदैन थिए। त्यो लाग्छ। अब युनिभर्सिटी लेभलमा चाहिँ म बाहिरै पढेँ, त्यही भएर मलाई एक्ज्याक्टली थाहा छैन, तर सब मान्छेहरूसँग कुरा गरे अनुसार एमबिबिएसको लेभलमा अथवा अरू कुनै लेभलमा पनि मैले के देखेँ भने विद्यार्थीहरूलाई इन्टर्नसिपहरू गर्न त्यति इन्करेज गरिँदैन, स्पेसली एमबिबिएसको सेक्टरमा। जस्तै उहाँले भन्नुभयो टेकको सेक्टरमा मान्छेले काम गरेकै हुनुपर्छ, थ्योरी पनि चाहिन्छ तर काम पनि गर्नुपर्छ, अपडेट भएर बसिरहनुपर्छ। I think नेपालको सिस्टम अनुसार मान्छे थ्योरीमा एकदमै राम्रो भए पनि मान्छेले नयाँ नयाँ कुराहरू के छन् मान्छेहरूलाई, I mean स्टुडेन्ट्सलाई I don't think कलेजमा एक्टिभली पढाइन्छ। अहिले आफैले घरमा बसेर म इन्ट्रेस्टेड छु भनेर पढ्यो भने पढ्यो त्यो बच्चाले, नत्र अलिक गाह्रै छ भनेर मैले देखेँ। इन्टर्नसिपलाई पनि इन्करेज गरिँदैन, किनकि एकदमै थ्योरीलाई नै धेरै इम्पोर्टेन्स दिएर पढाउने गरिँदो रहेछ, जुन मेडिसिन जस्तो कुरामा त मलाई हुँदैन जस्तो लाग्छ। त्यसरी जति स्टुडेन्टलाई पेसेन्टहरूतिर गएर आफ्नो कुनै सिनियरसँग बसेर सिकाउन सकिन्छ त्यो नै बेटर हुन्छ। सो I think युनिभर्सिटीको लेभलमा चाहिँ इन्टर्नसिपहरू दिनुपर्छ, गर्न लाउनुपर्छ बच्चालाई, किनकि आफैले गर्न जाँदैन हो। अनि करिकुलम चाहिँ त्यहाँ पनि I think revise गर्नु जरुरी छ। Thank you.
Thank you very much doctor Priya. यसबाट हामीले लिन सक्ने जिस्ट भने हामी सबैलाई मैले त्यो पनि दिन चाहेँ। हामीले परम्परागत ढङ्गले नै पढाइलाई अघि बढाइराखेका छौँ। क्लासमा बस्ने, 1.5-2 घन्टासम्म रोट लर्निङ गर्ने, बुक पढ्ने, सो त्यसरी चाहिँ हुँदैन। लाइक अबको टाइममा चाहिँ हामीले प्र्याक्टिकल स्किल सेटलाई पनि फोकस गर्दै पढाइ अगाडि बढाउनुपर्छ भन्ने जिस्ट यहाँबाट निस्क्यो। अब यसपछि तेस्रो प्रश्न लिँदै म निपेशजीतिर आएँ। निपेशजी, हजुर पेसाले एक मेकानिकल इन्जिनियर, नेसनल लेभलकै खेलाडी पनि रहनु भएको छ र एक युवा उद्यमी पनि हुनुहुन्छ। तपाईँको यो मेकानिकल इन्जिनियरिङको जुन डिग्री छ नि, तपाईँले यो त्यसलाई तपाईँले त्यसपछि हजुर व्यवसायतिर आउँदै गर्दा, उद्यमी बन्दै गर्दा त्यसले कतिको मद्दत पुऱ्यायो र छोटकरीमा हजुरको यो व्यवसाय र उद्यमीशीलताको बारेमा पनि केही भनिदिनुहोस् न।
हस्, thank you for the question. म पहिला मेरो व्यवसायबारे हल्का भनिहाल्छु। मैले एक वर्ष अगाडि मेरो दाइसँग आफ्नै घरमा बटरहरू, पम्किन सिडको र सनफ्लावर सिडको बटर बनाएर सुरु गरेको व्यवसाय हो। अनि अहिले यहीँ जोरपाटीमा नारायणटारको शिवचोकको छेउमा एउटा सानो फ्याक्ट्री जस्तो प्रोडक्सन हाउस खोलिसकेको छु।
अनि अहिले विभिन्न पसलहरूमा बेच्न पनि थालिसकेको छु। सो मेरो व्यवसाय चाहिँ त्यही नै हो। अब यो इन्जिनियरिङभन्दा त निकै नै फरक छ भन्छन् सबैले। अब इन्जिनियरिङले कतिको हेल्प गर्यो भनेर सोध्नुभयो तपाईँले। मैले इन्जिनियरिङ पढाए चाहिँ मलाई यो व्यवसायमा हेल्प हुन्छ भन्ने सोचेर पढाएको चाहिँ थिइनँ। मैले इन्जिनियरिङ पढ्नुको कारण भने मैले एक्सप्लोर गर्नलाई नै हो। मैले इन्जिनियरिङ पढुन्जेलसम्म पनि म के गर्छु लाइफमा भन्ने म त्यति स्योर थिइनँ, तर त्यो चाहिँ मेरो प्रिभिलेज हो। सो मैले नेपालमा अब आउनुपर्ने चेन्ज चाहिँ के हो भन्दाखेरि यो प्रिभिलेज चाहिँ अरू सबैले पाउन्, धेरैले पाउन् भन्ने कुरा नै हो। मैले जसरी फ्रिडम पाएँ विभिन्न कुरा एक्सप्लोर गर्ने, मैले के अरे इन्जिनियरिङ पढ्नु अगाडि म मेरो एकजना सिए अङ्कल हुनुहुन्थ्यो, त्यो अङ्कलकोमा गएर काम पनि गरेँ। सो त्यो पनि मैले एक्सप्लोरै गरेँ हो। अनि मैले त्यहाँ डेस्क जब गर्न म चाहिँ सक्दिनँ रहेछु, बसेर दिनभरि बसेर त्यो डाटा एन्ट्री गर्न, त्यो के के समथिङ थियो, कति धेरै कुरा थियो। जे होस् मैले एक महिना काम गरेँ, म त्यसपछि नै दिक्क मानेर मैले छोडेको थियो। त्यो चाहिँ मेरो एसई पछिको कुरा थियो। अनि त्यसपछि मैले प्लस टूमा म्यानेजमेन्ट पढ्ने विचार गरेँ। अनि तर यो यसरी म डेस्क जब गर्न सक्दिनँ भनेर मैले म्यानेजमेन्ट छोडेर साइन्सतिरै लागेँ। अनि त्यसपछि मैले अझै पनि स्योर थिइनँ म के पढ्छु के गर्छु भनेर। सो त्यहाँको ट्रेन्ड चलेको थियो के अरे पुल्चोकमा नाम निकाल्नुपर्छ भन्ने। अनि मैले त्यसकै लागि ट्रेन गरेँ आफूलाई। मैले बच्चैदेखि गरेकै भनेको एक्जामको लागि ट्रेन गर्न चाहिँ राम्रो भएको थियो। सो पुल्चोकमा नाम निकाल्न नि राम्ररी निकालेँ अनि पुल्चोकमा पढेँ। सो त्यति बेला चाहिँ मैले अझै एक्सप्लोर गर्दै जाँदाखेरि चाहिँ मैले पढिरहेको बेलै आफ्नो एउटा बिजनेस, सानो बिजनेस खोलेँ। सो अनि त्यति बेला चाहिँ सानै बिजनेस थियो, म पढिरहेको बेला पढाइमै बढी ध्यान थियो। अनि जब मेरो ब्याचलर सक्यो त्यति बेला चाहिँ मैले अब एक्चुअलमै बिजनेस गर्नुपर्छ भनेर मैले गरेँ। मेरो लाइफ स्टोरी, अहिलेसम्मको लाइफ स्टोरीबाट चाहिँ के चिज निकाल्छु भन्दाखेरि एक्सप्लोर गर्नु चाहिँ पर्छ। अनि नेपालमा एजुकेसनले दिनुपर्ने फ्रिडम भनेको पनि त्यही नै हो। मान्छे नेपालमा हुने भनेको चाहिँ जजमेन्ट बढी हुन्छ स्टुडेन्ट्सहरूलाई। त्यो भनेको एक्जाम अनुसार होस् कि अब सेक्सन छुट्याएर होस् कि पढ्यो भने ए सेक्सन, पढेन भने डी सेक्सन, त्यो पनि एउटा जजमेन्ट हो। अब हाम्रो म गुड कुरा पनि भन्न चाहन्छु, मेरो स्कुलको बारेमा चाहिँ मलाई त्यति कम्प्लेन्स छैन। स्कुलमा चाहिँ धेरै एक्सप्लोर गर्ने वातावरण थियो। हाम्रो एक्जाम्सहरू पनि स्टोरी राइटिङ एक्जामदेखि लिएर कविता लेख्ने एक्जामदेखि लिएर डिफ्रेन्ट कुरा हुन्थ्यो, बट स्टिल एक्जामकै फर्ममा हुन्थ्यो। त्यसमा पनि जजमेन्ट नभए भए चाहिँ गुड हुन्थ्यो। बट स्टिल एक्जाम लिए पनि डिफ्रेन्ट टाइप्स अफ एक्जाम, खालि त्यो करिकुलममा मात्रै बेस नभएर धेरै जस एक्सप्लोर गर्न चाहिँ लाइयो। तर जब प्लस टूमा आएँ त्यति बेला चाहिँ पढाइमा एकदमै फोकस्ड, एक्जाम फोकस। अनि प्लस टूमा स्कुलकै कुराहरू चाहिँ स्कुलमा पनि गुड र ब्याड पार्ट्स दुवै थिए। एक वर्षमा 6वटा समेत एक्जाम, एक दिनमा 2टा एक्जाम लिइन्थ्यो। अब त्यो भने त एक्जामको लागि मात्रै प्रिपेयर गरे हो नि त। अब पढाउने भने पनि एक्जाममा राम्रो मार्क्स आओस् भन्नेलाई मात्रै भयो। अब यो चाहिँ स्कुलको पनि त्यति मिस्टेक होइन, यो हाम्रो पुरै एज अ होल होलिस्टिक पारामा हेर्नुपर्छ। सबैको मिस्टेक छ यसमा चाहिँ। एक्जामले त्यति इम्पोर्टेन्स दिनै नहुनुपर्ने हो, किनकि जहाँ जजमेन्ट हुन्छ त्यहाँ लर्निङ हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। जब माइन्ड फियरबाट फ्री हुन्छ तब नै केही नयाँ कुरा, नयाँ इनोभेसन, नयाँ लर्निङ हुन्छ। सो त्यही नै हो कुरा चाहिँ। एक्सप्लोर गर्न चाहिँ छोड्नु भएन। अनि स्कुलहरू, युनिभर्सिटीहरू जे जे छ सबैले एक्सप्लोर गर्ने वातावरण चाहिँ बनाइदिनु पऱ्यो।
हुन्छ, thank you Bupeshji. अब अर्को प्रश्न राख्दै चाहिँ म दीक्षाजीतिर आउन चाहन्छु। अब हामी धेरैले त उहाँलाई दीक्षा भनेर चिन्छौँ, उहाँको अनलाइन प्रेजेन्समा चाहिँ नाम गाकु सेन भनेर रहेछ। उहाँलाई लेडी ह्याकर अफ नेपाल भनेर पनि चिनिन्छ। उहाँको गुगलमा नाम मात्र हाल्यो भने पनि उहाँको आर्टिकलहरू धेरै आउने रहेछ। सो नासाको वेबसाइटमा तपाईँले कमजोरीहरू भेट्टाउनु भएको रहेछ, त्यस बापत सम्मानित पनि हुनुभयो। बग क्राउडले हजुरलाई हल अफ फेम भन्ने अवार्डले सम्मान पनि गरेको छ। तर हाम्रो देशमा अझै पनि अब यो बग बाउन्टी हन्टिङलाई चाहिँ एउटा रोजगारको रूपमा चाहिँ मजाले हेरिँदैन होइन। सो छोटकरीमा बग बाउन्टी हन्टिङ भनेको के हो हामी सबैले बुझ्ने गरी एकचोटि बुझाइदिएर, यो यसलाई रोजगारको रूपमा हेरेर कस्तो पोलिसीहरू सरकारले ल्यायो भने चाहिँ हजुरहरू जस्तो इथिकल ह्याकरहरूलाई सजिलो हुन्छ भन्ने प्रश्न राखेँ।
So thank you for the question. अनि सुभाष अङ्कललाई पनि thank you भन्न चाहेँ for inviting me here and giving me the opportunity आज बोल्न दिनुभएकोमा।
हजुर।
पेसाले चाहिँ मैले भन्नुपर्दा अहिले बग बाउन्टी हन्टर भनेर सबैजनाले चिन्नुहुन्छ। Basically ethical hacker as a whole भन्दा अरू बग बाउन्टी हन्टर होइन। बग बाउन्टी हन्टिङ भनेको चाहिँ के हो भन्दाखेरि एउटा कुनै वेबसाइट हुन्छ अरू कुनै एउटा एप्लिकेसन हुन्छ, उहाँहरूले बनाउनु भएको जस्तै एउटा कुनै एप्लिकेसन वेबसाइटहरू हुन्छ। वेबसाइटमा अब कस्तो हुन्छ भन्दाखेरि युजरको डेटाहरू त बस्ने भयो नि त। फर इक्जाम्पल फेसबुकमै हामीले आफ्नो एकाउन्ट बनाउँदाखेरि हाम्रो युजर नेम राखेको हुन्छौँ, पासवर्ड राखेको हुन्छौँ, अनि पछाडि इमेलहरू राखेको हुन्छौँ। त्यो त आफ्नो पर्सनल डेटाहरू भयो नि त होइन। We don't want अरू मान्छेहरूलाई कि त्यो इमेल पासवर्डहरू अरू मान्छेहरूलाई देखाउने गर्ने भनेर त इट्स कसैलाई पनि मन त लागेको छैन नि त। अब सपोज मैले हजुरलाई हजुरको पासवर्ड के हो भनेर सोद्धाखेरि त भन्नु हुँदैन नि त होइन, because it's your personal data. Personal data is very important अहिलेको डिजिटल हेर्दाखेरि होइन। बग बाउन्टीमा चाहिँ के हुन्छ भन्दाखेरि बग बाउन्टी भन्दा पनि फर्स्टमा चाहिँ म पेनिट्रेसन टेस्टिङतिरको एक्सप्लेन गर्न चाहेँ। What penetration testing is भन्दा त्यो जुन एप्लिकेसनहरू हुन्छ, अब लाइक फेसबुकहरू भयो, फेसबुकहरू चाहिँ एउटा कुनै अब सेक्युरिटी कम्पनी अरू कुनै एउटा कम्पनीलाई त्यो एप्लिकेसनमा चाहिँ टेस्ट गर्नलाई दिनु भनेर भनेको हुन्छ क्या। त्यो एउटा कन्ट्र्याक्ट जस्तै हुन्छ, उनीहरूको कन्ट्र्याक्ट उनीहरूले लिने टाइपको हुन्छ त्यसमा चाहिँ होइन। त्यसमा चाहिँ के गर्नु पऱ्यो भन्दा हामीले चाहिँ फेसबुकमा अब हजुरहरूको युजरको डेटाहरू के अरे लिक भएको छ कि छैन, हामीले अब there are different level, अलिकति टेक्निकल जान्छ भन्नु पर्दाखेरि चाहिँ होइन, तर सिम्पल भन्नुपर्दाखेरि युजरकै डेटाको हिसाबमा मैले भन्न चाहेँ युजरको डेटाहरू चाहिँ लिक भइरहेको छ कि छैन। त्यो जुन एप्लिकेसनले अब सपोज हजुरले फेसबुकमा केही कुरा पोस्ट गरिरहनु भएको छ अरे, त्यो पोस्ट गर्नुभएको कुरा त हजुरले मात्रै डिलिट गर्न सक्नु पऱ्यो नि त होइन। हजुरले मात्रै डिलिट गर्नुपर्ने भयो, चेन्जेसहरू त हजुरले मात्रै लिएर आउन सक्नु हुने भयो। त्यो चाहिँ कुनै थर्ड पार्टी, कुनै थर्ड पर्सनले चाहिँ हजुरको डेटाहरू चेन्ज गरिरहेको छ कि छैन, कुनै थर्ड पार्टीको मान्छेहरूले चाहिँ हजुरको डेटाहरू लिइरहेको छ कि छैन भनेर चाहिँ हामीले टेस्टिङहरू गरिरहेको हुन्छौँ कि अलिकति सानोमा भन्नुपर्दाखेरि हो। त्यसलाई चाहिँ हामीले पेनिट्रेसन टेस्टिङ भन्छौँ। त्यो भनेको चाहिँ बेसिकली एउटा ह्याकर जस्तै भएर सोच्ने हो हामीले। ह्याकरले अब ह्याक गरिदिरहेको हुन्छ, यता यो पनि ह्याक गरिदियो, त्यो पनि ह्याक गरिदियो भनेर भनिरहेको देखिरहेको हुन्छ। कतिवटा नेपाली वेबसाइटहरू ह्याक भइरहेको भनेर सुनिरहेको हुन्छौँ होइन। ह्याकै गर्ने हो गर्दाखेरि चाहिँ, तर not as a bad hacker, as a good hacker, ए यसरी चाहिँ यतापट्टि ह्याक भएको छ है भनेर भनिसके पछाडि चाहिँ हामीले एउटा रिपोर्ट बनाउँछौँ क्या। त्यो रिपोर्टमा चाहिँ सबै एक्सप्लेन गर्छौँ हामीले, यसरी यसरी गऱ्यौँ भनेर स्टेप टु रिप्रोड्युस भनेर हुन्छ, स्टेप्सहरू लेख्छौँ, यहाँ गएर यता यता चेन्ज गरेर यस्तो यस्तो खालको ह्याक गऱ्यौँ भनेर कुराहरू हुन्छ। अनि त्यो चाहिँ हामीले रिपोर्ट पठाइसके पछाडि चाहिँ फेसबुक भन्न चाहेको चाहिँ त्यो फेसबुक अर्को नै एउटा वेबसाइटको टिमको अब IT टिमको मान्छेहरूले चाहिँ त्यो ठाउँमा गएर चेक गर्नुहुन्छ। त्यो चेक गरिसके पछाडि ए साँच्ची नै साँच्चीकै रहेछ, यसमा चाहिँ बग त्यो भनरेबिलिटी रहेछ भनेर भनिसके पछाडि चाहिँ उनीहरूले प्याच गरिदिनुहुन्छ क्या। सो that's basically ethical ह्याकरको जब भन्नु नै पर्दाखेरि सुन्दाखेरि चाहिँ ह्याकर भनेर भनिरहेको हुन्छ नि। अनि बग बाउन्टी भनेको नै त्यही हो। बग बाउन्टी भनेको चाहिँ एउटा कुनै प्लेटफर्म हुन्छ, अब लाइक बगक्राउड भनेको एउटा प्लेटफर्म भयो होइन। त्यो प्लेटफर्ममा चाहिँ डिफ्रेन्ट एउटा मात्र नभएर there are lots of वेबसाइटहरू, टन्नै वेबसाइटहरू हुन्छ त्यहाँ हुन पनि। And then a lot of hackers are there क्या, नट नेपालको मात्र होइन, जता उसकोमा मात्रै होइन, world wide there are a lot of hackers involve एउटा कुनै पनि प्रोग्राममा। त्यो प्रोग्राममा उनीहरूले चाहिँ एउटा एनडिए भनेर हुन्छ कि non disclosure agreement. Non disclosure एग्रिमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि इफ कुनै बगहरू भेटाएको छ भने चाहिँ हामीले कतै पब्लिस गर्न भएन until and unless they let us publish त्यो वाला बग भनेर हुन्छ क्या। त्यो फर अब एउटा एथिकल रिजन पनि हो, त्यही एउटा एथिकल्ली गर्ने भनेर भन्दाखेरि मैले कुनै बग भेटाएँ अरे, बग भेटाएर मैले कतै यहाँ चाहिँ यस्तो बग रहेछ, without their consent मैले चाहिँ उता गएर बग पब्लिस गरेँ भने चाहिँ उनीहरूले मलाई लिगल एक्सन लिन पाउँछन् क्या। त्यो लिगल एक्सन लिन पाउँछन् हो। त्यसकै अन्डरमा बसेर चाहिँ कम्पनीमा होइन, त्यसकै अन्डरमा बसेर चाहिँ त्यो एनडिएको अन्डरमा, कन्ट्र्याक्टहरूको अन्डरमा बसेर चाहिँ हामीले बग बाउन्टीहरू गर्ने भनेर मिल्छ क्या। That can be done anywhere. अब यहीँ एउटा ल्यापटप हुनु पऱ्यो, वाइफाई हुनु पऱ्यो, मान्छे हुनु पऱ्यो, बस्ने ठाउँ हुनु पऱ्यो, अनि कफी मेबी भए पछाडि you can just sit anywhere and then do bug bounty. Bug भेटायो भने report it, ethically report it. त्यो एक्सप्लोइट गर्ने होइन, एथिकली रिपोर्ट गर्न पायो। रिपोर्ट गरिसके पछाडि एकर्डिङ टु their policy त्यो बगको कति चाहिँ सेभरिटी छ यता यता भन्ने कुराहरू हुन्छ क्या। सेभरिटी अनुसार उनीहरूले कि त बाउन्टी दिन्छन्। बाउन्टी भनेको चाहिँ पेडै मनी दिएको हुन्छ उनीहरूले उताको डलर्समा, अरू के के हुन्छ पोलिसी, उताको डलर्समा पैसा दिइरहेको हुन्छ। So that's basically a bug bounty or bug hunting भनेकै त्यही हो। अनि हजुरले एउटा क्वेसन भन्नुभयो, नेपालमा चाहिँ किन बग बाउन्टीलाई चाहिँ अलिकति मान्यता दिँदैन भन्ने। त्यो चाहिँ kind of there are like two three things, दुई तिनवटा कुरा छ भन्नुपर्दाखेरि चाहिँ।
सुरुमा चाहिँ होइन, फर्स्टमा भनेको चाहिँ बग बाउन्टी गर्नेहरू मान्छेहरूलाई कस्तो खालको देख्छ भन्दाखेरि एउटा कोठामा बसिरहेको छ त्यो मान्छे, ल्यापटप खोलेर बसिरहेको छ, दिन राति त्यही मात्रै हेरेर बसिरहेको छ। प्यारेन्ट्स अरू जो जो कसैले नै हेर्दाखेरि चाहिँ कस्तो हुन्छ, ए यो मान्छे बेडमा मात्र बसिरहेको छ, के गरिरहेको त, के गरिरहेको, यसो यसो गरेर नि खान्छस् तैँले भन्ने खालको कुरा आउँछ क्या। पढिरहेको पनि छैन, के पनि गरिरहेको छैन, ल्यापटपमा मात्र बसिरहेको छ भन्ने कुरा आउँछ कि। सो अब प्यारेन्ट्सहरूलाई त अहिले थाहा छैन नि त, धेरै कुराहरू त यसो थाहा हुँदैन नि त। So we should tell them पनि यसो यस्तो यस्तो होइन भनेर सम्झाउनु पर्ने, गर्नुपर्ने टन्नै कुरा हुन्छ। अर्को भनेको चाहिँ अब बग बाउन्टी एथिकल ह्याकर भनिसके पछाडि सबजनाले ए ह्याकर नै रहेछ यो मान्छे भनेर भनिरहेको हुन्छ क्या। अब सपोज मैले पनि कुनै कम्युनिटी, मेरो आउटसाइडको कम्युनिटीमा गएर म एथिकल ह्याकर हो भन्यो भने ए तिमी ह्याक गर्छौ भन्ने खालको कुरा, त्यो लिगल हो भन्ने खालको कुरा आउँछ क्या। तर most of them don't know कि त्यो यो लिगल हो भनेर पनि थाहा छैन धेरैजना मान्छेहरूलाई। अनि त्यो एउटा ठाउँमा मात्र बसेर मात्र घोरेर मात्र गरिरहेछ भन्ने खालको मात्र हुन्छ, तर भित्र हिडन चाहिँ there are lot of things to research, एकदमै धेरै रिसर्च गर्नुपर्ने हुन्छ, एकदमै धेरै एक्सप्लोर गर्नुपर्ने हुन्छ। सो it's like अलिकति ट्रेन्ड आइसकेको छैन भन्छु म चाहिँ। ह्याकरै भनेर ह्याक नै गरेको भन्ने खालको कुरा आउँछ, त्यो होइन। They are the red hat hackers, which is like एकदम मलिसियस ह्याकरहरू। अब त्यो गभर्मेन्टको वेबसाइटहरू ह्याक गरिरहेको छ, यताउता गरिरहेको छ, त्यो गभर्मेन्टको वेबसाइटमा यसो यसो राखिरहेको छ भन्ने खालको ह्याकर्सहरू भयो तिनीहरू चाहिँ होइन। But ethical hackers is not like that. त्यो एथिक्समा बसेर there are lot of rules related to त्यो उसमा एथिक्समा बसेर गर्नुपर्ने हुन्छ। अनि अर्को क्वेसन भन्नुभएको नेपालमा कुनै पोलिसीहरू त्यस्तो आए पछाडि भन्ने खालको कुरा गर्नु।
कस्तो खालको पोलिसी आयो भने चाहिँ हजुरहरू जस्तो मान्छेलाई यहीँ बसेर काम गर्न सजिलो होला?
ओके, यसमा चाहिँ मैले गभर्मेन्टको वेबसाइटहरूको टार्गेट गर्न चाहेँ क्या। गभर्मेन्टकोहरूको अझ पनि सबैजनाको कन्सेप्ट नै के छ भन्दाखेरि यसमा अब सपोज अलिकति ओल्ड एजको मान्छेहरूलाई मैले गएर हजुरको डेटाहरू यस्तो यस्तो हुनसक्छ है भनेर भन्यो भने ए के चाहिँ हुन्छ र, जब यस्तो त हो नि, केही त छैन यसमा, केही त हुनै केही नै छैन यसमा, ह्याक गरे पनि के भयो र भन्ने खालको कन्सेप्टहरू आउँछ क्या उहाँहरूलाई। त्यस्तो होइन, एकदम it's a very wrong thing to think about होइन। आफ्नो पर्सनल डेटा भनेको आफ्नो पर्सनल डेटा हो, त्यसले जे पनि गर्न सक्छ क्या, आफ्नो त्यो मान्छेलाई जस्तो पनि हार्म लिएर आउन सक्छ। साइबर क्राइम भनेर यसबाट आएको छ नि त होइन, साइबर क्राइमहरू नै यसबाट आइरहेको छ। त्यही साइबर क्राइमलाई प्रिभेन्ट गर्नको लागि त हामीले यसो गरिरहेको छौँ भनेर भनिरहेको छ क्या। अब गभर्मेन्ट वेबसाइटहरूमा त्यो maybe there are lot of things going on, hack भइरहेको भनेर देखिरहेको हुन्छौँ। मेबी गभर्मेन्ट वेबसाइटहरूले नै अब लाइक बग बाउन्टी प्रोग्रामहरू जस्तो खालको लन्च गर्नु पऱ्यो, बग बाउन्टी प्रोग्राम लन्च गर्नु परेन, there is vulnerability disclosure program भन्ने। भलनरेबिलिटी डिस्क्लोजर प्रोग्राम चाहिँ how is it different भन्दाखेरि हामीले भलनरेबिलिटी पत्ता लगाउँछौँ, त्यही बग पत्ता लगाउँछौँ, we give them, उहाँहरूले चाहिँ पे आउट गर्नु हुँदैन क्या, त्यसरी रेकग्निसन यताउताहरू गर्नुहुन्छ, पे आउटहरू गर्नु हुँदैन। फर्स्टमा चाहिँ त्यस्तो गर्नु परेन, मेबी एउटा रेकग्निसनको लागि मात्रै राखिदिनु पऱ्यो, अरू कुनै सर्टेन काइन्ड अफ रिवार्डहरू, स्वाग्सहरू भनेर हुन्छ, टी सर्टहरू यताउता दिन यताउता गर्नको लागि मेबी त्यस्तो राख्नु पऱ्यो। गभर्मेन्टको वेबसाइटहरूबाटै स्टार्ट गर्नुभयो भने चाहिँ मेबी it's better भन्ने खालको I think.
हुन्छ, thank you very much. So यो चाहिँ एउटा यस्तो पेसा भइसकेको छ अहिले, हामी रुमकै कुनै कुना या कुनै क्याफेको कुनै कुनामा बसेर पनि विदेशी मुद्रा भित्रिरहेको छ भनेपछि यसले चाहिँ हाम्रो इकोनोमीमा एकदम ठुलो इम्प्याक्ट पार्छ यो जबले भन्ने मैले लिएँ यसबाट। फेरि अब साइजमा जितिर आउँदै गर्दा फेरि अघि भनि नै हालेँ, मल्टिनेसनल कम्पनीमा काम गर्दै हुनुहुन्छ हजुर, पढ्दै पनि हुनुहुन्छ भनेपछि पढ्दाखेरि कलेजको अटेन्डेन्स एउटा कुरा हुन्छ, प्रोफेसनल वर्कतिर जाँदाखेरि एक्सपिरियन्सको एउटा कुरा आउँछ, दुइटालाई ब्यालेन्स गर्नुपर्ने हुन्छ। सो विदेशतिर चाहिँ अहिले कस्तो चलन आइसकेको मैले देखेँ भने यो वर्क क्रेडिटलाई कोर्स क्रेडिटसँग लिङ्क गरेर अटेन्डेन्सको के भन्छ विकल्प हुन्छ नि, काम गर्दै पनि पढ्न सकिन्छ है भन्ने एउटा भाष्य निर्माण गर्न खोजिराखेको छ बाहिरतिर। नेपालमा चाहिँ यो कतिको आइसकेको छ, अब तपाईँलाई कतिको सहज छ? Because पढ्दै गर्दाखेरि अटेन्डेन्स एकतिर हेर्नु पर्यो, यता वर्क एक्सपिरियन्स एकतिर हेर्नु पर्यो, कतिको सहज या कतिको गाह्रो छ हजुरलाई?
यो चाहिँ मेरो लागि आज बिहान उठ्दाखेरि पनि एकदमै टेन्सनवाला नै टपिक थियो कि मेरो कलेजको अटेन्डेन्स अनि मेरो काम। खासमा म चाहिँ इभिनिङ सिफ्ट गर्छु कि, अब म चाहिँ बाहिर मेरो कम्पनी लिपफ्रग टेक्नोलोजी भनेको चाहिँ बाहिर युएस बेस्ड कम्पनी हो, अनि उहाँहरूको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रिजहरूमा ब्रान्चेसहरू छ। अनि म जुन टिमसँग काम गर्छु, म चाहिँ एउटा प्रडक्टसँग काम गर्छु, सिग्नेटिक भनेर। हामी चाहिँ युएसको हेल्थ केयरमा काम गर्छौँ कि हामी चाहिँ। सो उहाँहरूसँग काम गर्दाखेरि मैले बाहिरको अब बाहिरको टिम, मेरो टिम एन्टायरली बाहिर छ। सो युएसको टाइम जोनलाई लिएर चाहिँ मैले इभिनिङ सिफ्टमा काम गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ मलाई सुत्दाखेरि 12:30 1 पनि बजिरहेको हुन्छ कि। अनि मेरो बिहान क्लासेस हुन्छ 7 बजे। अब म 7 बजे क्लासको लागि बिहान 5:30 बजे जस्तोमा त म उठिसक्नुपर्ने हुन्छ, नभए फेरि अलिकति केही गरेर भ्याउने भ्याइँदैन। सो त्यो भएको भएर चाहिँ कति धेरैचोटि चाहिँ कलेजमा गएर कुरा पनि गर्नुपर्ने हुन्छ कि हामी सबैजना स्टुडेन्ट्सहरूले गएर, सर तपाईँहरूलाई इन्टर्नसिप पनि फाइनल इयरमा एकदमै इम्पोर्टेन्ट छ, इन्टर्नसिप नगरिकन काम पनि पाइँदैन भनेर भन्नुहुन्छ। त्यही माथि अब अहिले म फुल टाइम जब गरिरहेको छु। अब क्लासेसको चाहिँ कहिले काहीँ अटेन्डेन्सहरू यसो मिलाइदिनु मिल्छ कि, बरु त्यसको सट्टामा चाहिँ त्यो क्लासमा के पढाइराख्नु भएको छ बरु त्यसको चाहिँ म एउटा रिपोर्ट बनाएर तपाईँलाई बरु आफै नै रिसर्च गरेर आफै रिपोर्ट बनाएर त्यो क्लासको के के कोर्स त्यो दिनको कन्टेन्ट चाहिँ बरु म हजुरलाई मेल गरिदिन्छु नि भनेर भन्दाखेरि पनि हुँदैन भनेर भन्नुहुन्छ कि। सो त्यो भएपछि चाहिँ मलाई कस्तो अलिकति डिस्टर्बिङ लाग्छ कि डिसिप्लिन मेन्टेन गरेर गर्नु is something, तर एभ्री डे बिहान बिहानै आएर कम्पलसरी वेमा नै कति धेरै क्लासेसहरू 1 घन्टाको मात्रै पनि भइरहेको हुन्छ कि। अनि त्यसले गरेर चाहिँ मेरो मेन्टल हेल्थमा पनि कति धेरै फरक चाहिँ परि नै रहेको हुन्छ। यो म मात्रै होइन, मेरो एजको जो यसरी काम गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ डिस्टर्बिङ चाहिँ भइरहेको हुन्छ है। सो म अर्को कुरा पनि यसमा के एड गर्न चाहन्छु भन्दाखेरि चाहिँ मेबी फाइनल इयरमा स्टुडेन्ट आइसके पछाडि इन्टर्नसिप कम्पलसरी गर्नु पनि एकदमै राम्रो, अहिले एकदमै राम्रोवाला त्यो ट्रेन्ड हो जस्तो पनि मलाई लाग्छ। तर त्यो सँगसँगै छ त हामीसँग रोजगारी भन्ने कुरा पनि हो कि। अब टेकको लागि कतिवटा कम्पनीजहरू छ र त्यहाँ कतिको कम्पिटिसन छ र कतिवटा स्टुडेन्ट चाहिँ एभ्री इयर टेकबाट निस्किराख्नु भएको छ, ग्रेजुएट भइराख्नु भएको छ, ग्रेजुएट भएपछि कतिको काम पाउनु भएको छ र पढ्दा पढ्दै कतिको काम पाउनु भएको छ भन्ने कुरा हो। अब अहिले कम्पनी, मेरै कम्पनीले पनि मलाई किन लियो भनेर भन्दाखेरि चाहिँ मसँग अलरेडी 3 वर्षको एक्सपिरियन्स थियो र लियो। ब्याचलर्स पढ्नु अगाडि, टेक जोइन गर्नुभन्दा अगाडिदेखिको मसँग एक्सपिरियन्स थियो र मलाई लियो कि। सो मेबी हामी फाइनल इयरसम्म पुग्दा पुग्दै बरु इम्प्लोइ, तिमी चाहिँ एउटा इम्प्लोइ हुनुपर्छ है जस्तो वेमा कलेजले चाहिँ एउटा हुन्छ नि फ्याक्ट्री जसरी चलिरहेको छ, जुन छ नि इम्प्लोइ क्रिएट गर्ने फ्याक्ट्री जसरी जुन चलिरहेको छ कलेजेसहरू, त्यसरी नचलेर एउटा बिजनेस जस्तो वेमा जसरी रन भइरहेको छ कलेजेसहरू त्यसरी नचलेर मेबी तिमी एउटा अन्टरप्रेनर पनि बन्न सक्छौ है। किनभने हाम्रो आजको टपिक चाहिँ एउटा उद्यमशीलता पनि छ। सो अन्टरप्रेनर पनि तिमी बन्न सक्छौ, तिमी भोलि पर्सि आफ्नै एउटा कम्पनी बनाएर अरूहरूलाई पनि जागिर खुवाउन सक्छौ है भन्ने खालको एउटा थट चाहिँ त्यो राख्नुपर्ने छ भन्ने कुरा चाहिँ मैले एड अन गर्न चाहिँ चाहेँ। किनभने आजको हाम्रो टपिक नै एजुकेसन, इम्प्लोइमेन्ट र अन्टरप्रेनरसिप भएको भएर एन्ड स्टुडेन्ट ग्रेजुएट हुने बेलासम्म पनि उसलाई अन्टरप्रेनरसिप भन्ने टर्म थाहा नहुने खालको जुन अहिले स्याड कुरा छ नि जुन हाम्रो नेपालमा, त्यो कुरालाई चाहिँ एकदमै स्टप गर्नुपर्छ जस्तो मलाई लाग्छ। अन्टरप्रेनर बन्ने खालको माइन्डसेट, कोर्समा म टेक पढिरहेको छु, मेडिकलको कोर्सेसहरू होला, फाइनेन्सको कोर्सेसहरू होला, तर त्यता सँगसँगै बिजनेस कसरी चल्छ त होइन, एउटा अन्टरप्रेनरवाला माइन्डसेट कसरी क्रिएट गर्न सकिन्छ त भन्ने खालको कोर्सेसहरू चाहिँ एक्स्ट्रा हामीले बाहिरबाट लिनु नै एकदमै स्याड कुरा हो जस्तो मलाई लाग्छ। कलेजले जब कि हामीलाई जब हामी जोइन गर्छौँ त्यति बेला नै हामीलाई प्रमिसेसहरू दिएको हुन्छ कि अब तपाईँको बच्चा, अब हाम्रो पेरेन्ट्सहरूलाई त थाहा हुँदैन नि त होइन कुन चाहिँ कलेज राम्रो छ कुन चाहिँ नराम्रो छ, गएर बुझ्दाखेरि तपाईँको स्टुडेन्ट पास आउट हुने बेलासम्म चाहिँ ल यतिको रोजगारी चाहिँ दिन्छौँ है भनेर कुरा गर्ने। अनि फेरि फाइनल इयरमा जब हामी पुग्छौँ तब हामी नै सर खोइ त प्लेसमेन्ट पाइ नै रहेको छैन, मेरो त यति राम्रो डिग्री छ, मेरो यति राम्रो ग्रेड्सहरू आइरहेको छ त मलाई काम पाउन एकदमै धेरै गाह्रो भइरहेको छ भनेर भन्दाखेरि फेरि हामीले नै सरबाट के सुन्न पाउँछौँ भन्दाखेरि एक्स्ट्रा हुनुपर्थ्यो नि त पहिलेदेखि भनेर सुन्न हामीले नै पर्छ क्या फेरि। अनि एक्स्ट्रा हुनुको लागि मेबी त्यो ट्रेन पनि गर्नुपर्ने होला नि त। भर्खरै ब्याचलर्स पास आउट भर्खर ब्याचलर्स जोइन गरेको आयो स्टुडेन्टलाई केही पनि थाहा हुँदैन कि, केही पनि थाहा हुँदैन उसलाई। सो मेबी एउटा इम्प्लोइ जेनेरेटिङ फ्याक्ट्री जसरी चाहिँ कलेजेसहरू जुन चलिरहेको छ, जुन चाहिँ म यहाँ भएको सबैजनालाई नै त्यही नै लाग्छ होला, त्यस्तो वेमा चाहिँ हाम्रो नचलेर हाम्रो एजुकेसन सिस्टममा नै मेबी अप्पर लेभलबाट नै, अब सर पनि आज यहाँ हुनुहुन्छ है, मैले भन्न चाहेँ मेबी माथिपट्टि लेभलबाट नै अन्टरप्रेनर चाहिँ कसरी बनाउन सकिन्छ त एउटा स्टुडेन्टलाई, किनभने नेपालमा इकोनोमिक वाइज पनि हेर्ने हो भनेदेखि चाहिँ अन्टरप्रेनर माइन्डसेट भन्ने एउटा ट्रेन्ड छ, एउटा एकदमै एकदमै माथि चलेको टपिक छ कि मेबी त्यो टपिकतिर चाहिँ फोकस गर्ने होला कि भन्ने कुरा पनि मलाई एड अन चाहिँ गर्न खोजेँ।
हुन्छ, एकदमै प्रेसिङ कुरा भन्नुभयो साइसमाजीले। साइसमाजीले भने जस्तै हाम्रो देशमा प्रडक्सन त भइरहेको छ, तर प्रडक्सन अनुसारको रोजगारी सिर्जना पनि हामीले गर्न सकिरहेछौँ त भन्ने एउटा प्रश्न उठ्छ। त्यो हुँदाखेरि चाहिँ तपाईँ जस्तो एउटा इथिकल ह्याकर भनौँ न, इथिकल ह्याकरवाला पेसामा रहेर काम गरिराख्नुभएका व्यक्तिहरूलाई विदेशिनबाट रोक्न हामी एउटा समाजको हिसाबले कसरी रोक्न सक्छौँ र इन्डिभिजुअल लेभलमा हामीले के गर्न सक्छौँ र सरकारी लेभलमा के गर्न सकिएला?
तिनवटा बुँदामा मैले हजुरबाट एन्सर लिन चाहेँ।
What I want to say is, यसमा चाहिँ इन्डिभिजुअली चाहिँ कसरी हेर्नु पऱ्यो भन्दाखेरि अपर्च्युनिटी I don't think नभएको होइन, we are missing out the opportunity a lot of times। हामीले एक्सप्लोर गर्ने टाइम पाइरहेको छैनौँ क्या। त्यो it's not हाम्रो स्टुडेन्टको पनि फल्ट होइन, त्यो कसैको पनि फल्ट होइन। लाइक उहाँले भन्नुभयो जस्तो, सब यहाँ भन्नुभयो जस्तो सबैजना इक्जाम पास हुनको लागि मात्र ठुलो के अरे, I mean धेरै मार्क्स ल्याउनको लागि मिहिनेत गरिरहेको हुन्छ, धेरै मार्क्स गर्नको लागि मिहिनेत गरिरहेको हुन्छ, तर डिग्री मात्रै भएर पनि भएन नि त। डिग्रीमा पनि we have to have a skill, एउटा कुनै स्किल भयो भने चाहिँ, अलिकति राम्रो स्किल भयो भने चाहिँ राम्रो हुन्छ भन्ने खालको पछि आउँछ नि त। डिग्री पनि राम्रो, it's like सुनमा सुगन्ध भन्यो जस्तो खालको कुरा आउँछ क्या। You will have a skill plus you will have the degree that you need त्यो स्किलको लागि भन्ने खालको त्यो उसमा हुन्छ क्या। अब बाहिर नजानको लागि यताउता नगर्नलाई चाहिँ बाहिर नजान, अब एजुकेसन पर्पजको लागि नजान चाहिँ म I won't be saying that होइन। अब बाहिर गएर एजुकेसनमा उहाँले देख्नुभयो जस्तो अब डिफ्रेन्स देख्नुभयो नि त तपाईँहरूले होइन त। त्यसो बाहिर गएर एजुकेसन पर्पजको लागि चाहिँ म भन्न चाहिनँ, but there are lot of things to do नेपालमा पनि। जस्तै अब बगबन्डीको कुराहरू पनि आयो, बगबन्डी is like धेरैजनालाई थाहा छैन नि त अझै पनि होइन। त्यो आफूले अब एउटा अवेरनेस जस्तो खालको क्रिएट गरेर गर्ने हो कि आफूले एउटा सेल्फ अवेर बनेर गर्ने हो कि let a child explore until and unless they become अलिकति राम्रो खालको भन्ने खालको हुन्छ नि। उसलाई त्यो बच्चालाई चाहिँ कस्तो हुन्छ भन्दा एक्सप्लोरै गर्न नदिकन फर्स्टमा अब प्यारेन्ट्सले जे सिक्नु भएको छ त्यही मात्र कुरा सिकाएर, त्यही मात्र कुरा गराएर, त्यही मात्र जस्तो के अरे एचिभमेन्ट हुन्छ जस्तो भनेर चाहिँ नगर्नु होइन। Maybe they want to be a doctor, maybe they don't want to be a doctor, both are fine, both of them are fine। बगबन्डीमा मात्र भन्न खोजिनँ मैले, एभ्रिथिङ एभ्री अदर थिङमा पनि let the child explore। पहिला एक्सप्लोर गर्न जानु पऱ्यो। उसँग जबसम्म त एक्सप्लोर गर्ने त्यो हङ्ग्रिनेस हुँदैन नि तबसम्म चाहिँ I don't think it's like आफूले स्पुन फिडिङ मात्र गराएर चाहिँ राम्रो हुँदैन भन्ने खालको चाहिँ म बुझ्छु होइन। And then in the government level भन्नुपर्दाखेरि चाहिँ एउटा अपर्च्युनिटीहरू जस्तो क्रिएट गराउनु पऱ्यो होइन। अब आइटीकोमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि ह्याकाथनहरू जस्तो खालको कुराहरू भयो, ह्याकाथनहरूदेखि लिएर अब बगबन्डीकोमा अब लाइक अवेरनेस एउटा प्रोग्राम जस्तो गरेर कसैलाई अब त्यो डोमेनमा चाहिँ को को राम्रो मान्छेहरू हुनुहुन्छ त्यो मान्छेहरूलाई कलेक्ट गरेर whoever wants to come there सबैजना चाहिँ त्यहाँ पार्टिसिपेट गर्न पाऊँ होइन, सबैजना चाहिँ त्यहाँ पार्टिसिपेट गर्न सकौँ, के अरे त्यो प्लेटफर्मै सबैजनालाई ओपन गराइदिउँ भन्ने खालको चाहिँ I would really want, it will be really helpful for the youths to त्यो बेलामा पनि आइटीको फिल्डमा चाहिँ म त्यसो भन्न चाहेँ। अनि अर्को भनेको चाहिँ अब अपर्च्युनिटिजहरू भनेको एउटा फेयर जस्तो खालकोहरू हुन्छ क्या। फेयरहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै पनि जब भएको मान्छेहरूले चाहिँ त्यो फेयरमा गएर लाइक एउटा स्ट्यान्ड जस्तो हुन्छ, त्यहाँ चाहिँ स्ट्यान्डमा चाहिँ यो एउटा यो जबको मान्छेहरू एउटा स्ट्यान्डमा बस्यो, अर्को जबको मान्छेहरू अर्को प्रोफेसनको मान्छेहरू अर्को प्रोफेसनमा गएर बस्यो, त्यस्तो खालको। अनि त्यो एउटा चाहिँ फेयर एउटा क्रिएट गऱ्यो भने चाहिँ त्यो बच्चालाई पनि थाहा हुन्छ कि यस्तो यस्तो खालको अपर्च्युनिटी अझै पनि रहेछ है भन्ने खालको उनीहरूलाई पनि थाहा हुन्छ। And then people will also get recognize from त्यताको उहरूबाट, जसले गर्न खोजिरहनु भएको छ उहाँहरूको लागि पनि एकदम हेल्पफुल कुरा भयो, जसले गर्न चाहिरहनु भएको छ उहाँको लागि पनि एकदम हेल्पफुल कुरा भयो जस्तो लाग्छ मलाई चाहिँ, टु बी अनेस्ट।
हजुर, thank you very much Diksha.
Diksha Shrestha हामीलाई खुसीको कुरा पनि हो। उसलाई एकदमै धेरै डिमान्ड आउँछ क्या। स्पिकर मैले एकदम फलो पनि गरिरहेको छु। हाम्रो दिनेश नापित दाइ र यहाँ भाउजू पनि आउनु भएको छ। फ्यामिलीलाई पनि हामी एडमायर गर्न चाहन्छौँ। उसको रिकग्निसन हेर्दाखेरि उसलाई अहिले नै धेरै कन्ट्रीबाट डिमान्ड आएको छ। तर मैले फर्स्ट मिटिङमा नै उसको यो देशप्रतिको माया चाहिँ असाध्यै मनबाट नै एकपट्टि फेरि ताली। दीक्षा चाँडै निस्किनु पर्दा पनि युल बी विथ अस यहाँनिर नै एकपटक अगाडि आइदिउँ। एकपटक म सुमनराज अर्यालज्यूलाई उसलाई सानो टोकन अफ अप्रिसिएसन प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। उसको पिक्चर यहाँ पिक्चर सहित चिन्तन चौतारीको सधैँ मेमोराइज गर्ने मायाको चिन्ह छ। ओके।
Thank you very much Subash uncle. हाम्रो अब दुईवटा प्रश्न बाँकी छ, डाक्टर प्रिया र निवेशजीतिर आउँदै गर्दा, त्यसपछि चाहिँ हामीले फ्लोर एकचोटि अडियन्सको लागि खोल्नेछौँ। अलिकति हामीले एजुकेसन सिस्टमको कुरा गऱ्यौँ, यो एक्जाम सिस्टमको क्वेसनतिर म जान चाहेँ। हजुर मेडिकल फिल्ड केही मान्छे हुनुहुन्छ एकजना, यो नेपालको एक्जाम सिस्टम हेर्दै गर्दा र बाहिर पनि एक्जाम सिस्टम हेर्दै गर्दा, यहाँबाट तपाईँ बाहिर पढ्न जाँदै हुनुहुन्छ भने एउटा एक्जाम दिनुपर्ने छ, फेरि त्यो देशको एक्जाम फेरि छुट्टै दिनुपर्ने छँदैछ, फेरि आएर पनि एक्जाम दिनुपर्ने छ। यो त अलिकति स्टुडेन्टलाई गाह्रो बनाएको जस्तो लाग्यो मलाई चाहिँ है। अब तपाईँ एज अ स्टुडेन्ट हेर्दाखेरि यो एक्जाम सिस्टमलाई कसरी इभ्यालुएट गर्नुहुन्छ त? Is this really necessary भन्ने क्वेसन सोधेँ मैले।
Good question. यो चाहिँ उसले सायद किन भनेको भने, जस्तै मैले चाहिँ +2 पास गरेपछि जर्मनी जाँदाखेरि उता पनि थुप्रै एक्जामहरू दिनु परेको थियो, नाम निकाल्नु परेको थियो। अनि अब त्यो त त्यो देशको रुल नै भयो होइन, त्यसलाई त मैले केही भन्नु मिल्दैन, के सोचेरै बनाएको होला जस्तो पनि। I mean it made sense to me, किनकि अब त्यो एमबिबिएस पढ्दाखेरि पैसा तिर्नु पर्दैन, त्यही अनुसारको लगानी गरेको हुन्छ। अनि उनीहरूले यदि मापदण्ड यति राखेको छ कि तपाईँ चाहिँ यतिको हुनुपर्छ है, अनि बल्ल हामी तपाईँलाई यो सिट दिन्छौँ, किनकि हाम्रो देशले लगानी गरेको छ भनेपछि त त्यो गर्न पाएँ। अनि उता एमबिबिएस सकिसकेपछि चाहिँ कुनै पनि एक्जाम दिनु पर्दैन, which I think is so good, किनकि पढ्दा पढ्दा दिक्क भइसकेको हुन्छ, आफ्नो सबै साथीहरूले एट अ पोइन्ट हुन्छ नि अहिले पर्मानेन्ट जब गर्न थालिसकेका हुन्छन्, हाम्रो चाहिँ लागि नै रहेको हुन्छ अझै पनि टाइम। अनि उता चाहिँ सिधै स्टार्ट गर्नु पाउँछ पिजी। मलाई चाहिँ कस्तो मन थियो भने अब म नेपालको मान्छे, म घर फर्किएँ, यता डक्टर भएर काम गर्न पाइनँ भने चाहिँ के मजा जस्तो लाग्यो मलाई। त्यही भएर म घर फर्किएँ। घर फर्किँदाखेरि यहाँ पनि अब आफ्नै देशको मापदण्ड अनुसार एनएमसीको एक्जाम दिनु पऱ्यो होइन, त्यो पनि ठिक छ। सबै अब बाहिर पढेर आएको कस्तो पढाइ होला भनेर त मेरो देशले भन्न पाएँ, म बुझ्छु। अनि अब चाहिँ के छ भने म अहिले एउटा एक्जामको लागि प्रिपेयर गरिरहेको छु। नेपालबाट चाहिँ कोही मान्छे यदि विदेश गएर यदि पछि त्यो मान्छे फर्किन चाहन्छ है, जान मात्र चाहिँ पर्दैन रहेछ। यदि त्यो मान्छे विदेशमा पिजी गरेर आएर नेपाल फर्केर काम गर्न चाहन्छ भने यहीँबाट एक्जाम दिएर जानुपर्ने रहेछ कि एउटा एक्जाम, जुन यहाँको पिजीको लेभलको इन्ट्रान्स एक्जाम हो। इन्ट्रान्स एक्जाममा पनि नेगेटिभ मार्किङ पनि हुन्छ। अनि त्यो एक्जाममा पास भएपछि यहाँको एनओसी र एलिजिबिलिटी लेटर लिएर मात्र विदेश गयो भने, अनि त्यहाँ गएर पढेर आयो भने अनि नेपाल आएर एमएसको लाइसेन्सको एक्जाम दिन पाउने।
त्यो एक्जाम दिएन भने चाहिँ एमएसको लाइसेन्सै दिन पनि नपाउने।
एक्जामको लाइसेन्सको लागि पनि तपाईँ एलिजिबल हुनुभयो भने, जस्तै मलाई पछि सर्जन बनेर नेपाल आएर काम गर्न मन छ। सरी, it's very
यो चाहिँ अब हामी आफैले मनन गर्नुपर्ने प्रश्न पनि जस्तो लाग्यो, उत्तर पनि होइन त?
सरी, मलाई भन्दाखेरि नै हाँस उठिरहेको छ, because it makes no sense मेरो इन my head कि बाहिर गएर पढेर आउँछु चाहिँ ठिक छ, तर यहाँको इन्ट्रान्स एक्जाम पास गरेर जानुपर्ने किन? Because हरेक एक्जामको लागि प्रिपेयर गर्दाखेरि मान्छेको टाइम गइरहेछ। I mean म जहिले पनि पेरेन्ट्सलाई के भन्छु भने हतार नगर्नु, आफ्नो बच्चालाई आफ्नो हिसाबले जान दिनु, +2 पछि ग्याप इयर लिन दिनु, ब्याचलर पछि पनि टाइम लिन चाहन्छ भने लिन दिनु। तर यो भनेको चाहिँ मेरो हिसाबमा एउटा एमबिबिएस सकिसकेको मान्छे, म मात्र होइन अरू पनि धेरै थुप्रैजना हुनुहुन्छ विदेश जान चाहनेहरू, उहाँहरूलाई एउटा हर्डल राखेको जस्तो लाग्छ मलाई चाहिँ। किनकि I don't know, मलाई कसैलाई सोध्नै मन छ कि यो किन राख्यो भनेर, किनकि के तपाईँलाई लाग्छ हामी यत्रो वर्ष एमबिबिएस पढिसकेपछि यदि हामी आफ्नो इच्छाले बाहिर गएर पढेर आफ्नो देशमा फर्किन चाहन्छौँ भने यो हर्डल राख्न जरुरी किन छ? यो मान्छेले आफ्नो इच्छाले गरेको, अडल्ट भइसक्यो नि हामी त, 15 वर्षको बच्चा पनि होइन गर्न नसक्ला भनेर। अनि एक्जाम त भने एउटा किन दिन नखोज्या भन्नुभयो भने मेरो एन्सर त्यही हो, एक्जामको लागि पनि एनर्जी लाग्छ, पैसा लाग्छ होइन, आफ्नो टाइम लागेको हुन्छ, नेगेटिभ मार्किङ छ, नेगेटिभ मार्किङ भएपछि फेरि अगेन हामीलाई एक्जामको लागि प्रिपेयर गरिरहेको जस्तो कि कति कति चाहिँ त घोक्न सक्छस् देखा भनेको प्रदर्शन गर जस्तो मेरो हिसाब है। I don't mean to offend anybody, त्यो म पोइन्टै देख्दिनँ कि यो एक्जामको, अरू पनि थुप्रै होला नि होइन। अनि I think हामीले एक्जामहरू किन लिइरहेको छौँ भनेर पनि सायद कतै लेखिदिने हो, कतै भनिदिने हो भने मेबी हाम्रो पनि आफै हामी आफै सन्तुष्ट भएर जान्थ्यौँ। किन जस्तै म जस्तो अरू धेरैजना मान्छेहरू हुनुहुन्छ जसले सायद यो एक्जाम दिनुहुन्थ्यो होला, तर उहाँहरू दिनु हुँदैन कि उहाँहरू दिएर जानेर नेपाल नफर्किने भन्नुहुन्छ, कहिल्यै नफर्किने भन्नुहुन्छ, किनकि उनीहरूले हर्डल मात्र देख्नुभयो कि यहाँ आएर, उहाँहरू पनि विदेशबाटै पढेर आउनु भएको। अझ मेरो लागि त it's still एउटा लग्जरी नै हो नेपाल आएर यो एक्जामको लागि प्रिपेयर गर्छु भनेर, किनकि म जस्तो कति मान्छेहरू अब फाइनेन्सियली फ्यामिलीलाई हेर्नुपर्ने उमेर भइसक्यो, उहाँहरूले त अब यो एक्जामको लागि प्रिपेयर गरेर बस्ने कि बाहिर जाने, बाहिर जानुभयो भने उहाँहरूले केही एक्जाम नदिकन सिधै स्टार्ट गर्न पाउनुहुन्छ, सिधै अर्न गर्न सक्नुहुन्छ। अनि यो एक्जाम वर्षमा एकचोटि मात्र हुन्छ, फेरि एकचोटि गयो भने गयो, फेरि एक वर्ष गयो, अनि को फर्केर आउँछ देशमा? I think हामीले आफ्नो पोलिसी आफै चेन्ज गर्नुपर्छ। Thank you.
So यसले चाहिँ हामी विद्यार्थीहरूलाई कतिको हर्डल बनाइरहेको छ त। हाम्रो सानो सानो सिस्टम हामीले खासै नोटिस पनि गरिँदैन यस्ता कुराहरू, तर यस्ता सानो सानो कुराहरूले एउटा विद्यार्थी जीवनमा कतिको असर पार्दो रहेछ भन्ने कुरा आज हामीले यहाँबाट बुझ्यौँ। सो यसले चाहिँ हामी नेपाली दक्ष जनशक्तिलाई नेपालमै राख्ने काम गरिरहेछ कि बाहिर पलायन गर्ने काम गरिरहेछ भन्ने कुरा हामीले मनन गर्नु एकचोटि सबैजनाले। र मैले फेरि यो कुरा चाहिँ अप्रिसिएट गर्न चाहेँ, यतिको हर्डल हुँदा हुँदै पनि एकजना डक्टर भइसकेको दक्ष जनशक्ति नै हो उहाँ। उहाँ नेपालै बस्छु भनेर त्यो एक्जामै दिएर जान्छु भनेर लागि पर्नु भएको छ। I want to really appreciate that. अब अन्तिम प्रश्न मैले सोध्ने, त्यसपछि हामी फ्लोर ओपन गर्नेछौँ। निपेशजीतिर आएँ। निपेशजी, हजुर उद्यमशीलतामा लागिसक्नु भएको एक व्यक्ति हुनुहुन्छ। यो क्षेत्रमा प्रवेश गर्दै गर्दा हाम्रो अस्ति भर्खरै यो कुरा चाहिँ मैले जोड्न चाहेँ कि पूर्व प्रधानमन्त्री एकजनाले मलाई भन्नुभएको, हामी चाहिँ रिजल्ट ओरिएन्टेड छौँ छैनौँ, प्रोसेस ओरिएन्टेड छौँ, झन्झटहरू एकदम बढी छ भन्ने कुरा, त्यसले गर्दा चाहिँ हाम्रो विकासको गति अलिकति ढिलो भएको हो कि भन्ने कुरा उहाँले राख्नुभयो, त्यो पनि पूर्व प्रधानमन्त्रीले। सो हजुरले उद्यमी क्षेत्रमा छिर्दै गर्दा यो विधागत झन्झटहरू कतिको आयो त? Because ट्याक्सेसनको कुरा होला, रजिस्टर गर्नुपर्ने होला, रजिस्टर गर्दाखेरि सरकारी अफिस त हामीले सबै देखेकै छौँ, भोगेकै छौँ, भोगेकै कुरा हो झन्झटहरू होइन। त्यस्तो अडचनहरू कतिको आयो तपाईँलाई, कतिको सहज या गाह्रो भयो, त्यसलाई सहज बनाउन के गर्दै हुन्थ्यो जस्तो हजुरलाई लाग्छ एउटा उद्यमीको हिसाबले?
हजुर, अब मेरो पढाइको विषय भने त मेकानिकल इन्जिनियरिङ भयो।
हजुर
अनि यो व्यवसायमा लाग्दाखेरि चाहिँ अब मैले जस्तै अकाउन्टिङ चाहिने भयो, बिजनेस पढे मान्छेहरू के के जे होस् धेरै टेक्निकल कुराहरू चाहिने रहेछ, म्यानेजमेन्ट गर्न नै टेक्निकल कुरा चाहिने रहेछ।
हजुर।
हो, त्यो कुरा चाहिँ मलाई आउँदैन थियो। सो त्यसले गर्दाखेरि हर्डल्सहरू भयो। अब जस्तै अडिटिङको बेला अब मैले अकाउन्टिङ आफै सिक्नु पऱ्यो, मैले कहीँ पढेर सिकेँ होइन। सो त्यस्तो बेला चाहिँ हर्डल्सहरू आयो त्यो, तर अब कसैको मिस्टेक भन्दा नि मैले नपढेको भएर हो। तर अब त्यहाँ एडमिनिस्ट्रेटिभ लेभलमा चाहिँ हर्डल्सहरू मैले जति सोचेको थिएँ, जति भोग्नुपर्छ जस्तो लागेको थियो, त्यति चाहिँ भोगेको छैन मैले भन्नु नै पर्दाखेरि। तर प्रोसेस चाहिँ एकदमै स्लो छ। जे अब हामीले त्यो फुडको लाइसेन्स लिने प्रोसेस स्टार्ट गरेको 3 मन्थ्स भइसक्यो, अहिलेसम्म पनि बल्ल बल्ल लाइसेन्सको लागि स्याम्पल ल्याऊ भनेर 3 मन्थ्स पछि कुरा आयो। सो प्रोसेस चाहिँ फास्ट गराउनुपर्छ। अनि नभए मैले त्यस्तो भोग्नु परे चाहिँ स्लोनेसमा मात्रै हो, कसैले जानी जानी हर्डल क्रिएट गरिदिएको चाहिँ मैले भोगेको छैन।
अनि हजुरलाई अब यो दर्ता गर्ने कुरा होला, कम्पनी दर्ता गर्नु पर्यो, अब त्यसको बारेमा कतिको थाहा थियो त हजुरलाई?
हजुर
लाइक सरकारी अफिसमा जानुभन्दा अगाडि यो यो डकुमेन्ट चाहिने रहेछ, यो यो चाहिने रहेछ भनेर कतिको सहजता छ त्यसको बारेमा?
हजुर, त्यस्तो चाहिँ हो, यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ। हामीलाई अब अन्टरप्रेनर बन्ने, बिजनेस गर्ने भनेर हामीलाई इन्करेजमेन्ट त आउँछ, तर कसरी बन्ने भनेर थाहा चाहिँ छैन।
हजुर
बिजनेस खोल्ने, बिजनेस गऱ्यो भने के अरे सरी, जबको सट्टा बिजनेस गर्नुपर्छ भनेर नि भन्छन् मान्छेहरूले, तर कसरी गर्ने, कसरी रेजिस्टर गर्ने केही पनि अब त्यो बारे पढाइ नै हुँदैन, सिकाउँदैन सिकाउँदैन। सो त्यति बेला चाहिँ हर्डल्स आएको थियो। मेरो फर्स्ट बिजनेसमा चाहिँ त्यो धेरै नै हर्डल्स आएको थियो। सेकेन्ड बिजनेसमा चाहिँ मैले आफै सिकेर गर्न सकेँ, तर सुरुमा गर्दाखेरि चाहिँ अब बिलहरू सम्हालेर राख्नुपर्छ भन्ने समेत मलाई थाहा थिएन कि।
हजुर।
सो एकदम बेसिक बेसिक कुराहरू चाहिँ हाम्रो कोर्समै इन्टिग्रेट गर्न चाहिँ पर्ने नै छ। बिल्स भनेको इम्पोर्टेन्ट कुरा हो। अब केही कुरा सरकारी अफिसमा गएर के के डकुमेन्ट्सहरू चाहिन सक्छ, के के कुराहरू इम्पोर्टेन्ट हुनसक्छ, त्यस्तो कुराहरू अब एकदम बेसिक कुराहरू तिनीहरू चाहिँ भनिदिनुपर्छ सुरुमै जस्तो लाग्छ।
सो उहाँले भन्न खोज्नु भएको कुरा चाहिँ के हो भने अलिकति सिम्पल तरिकाले भन्दाखेरि हामीले प्रोसेस त अफकोर्स इम्पोर्टेन्ट छ, त्यो प्रोसेसमा के के गर्नुपर्छ त भन्ने कुरा कुनै सरकारी वेबसाइटमा जाँदाखेरि खुलाइदिएको छ भने, कम्पनी दर्ता गर्न जाँदैछु भने यो यो डकुमेन्ट चाहिन्छ, यो यो टाइम आउनुपर्नेछ भनेर खुलाएर राखिदियो भने हामी सबैलाई सजिलो हुन्छ जस्तो छ। अब चाहिँ मैले फ्लोर अडियन्सलाई ओपन गर्न चाहेँ, हजुरहरूलाई के प्रश्नहरू छ भने कोतिर अङ्कित छ भन्दै एकचोटि प्रश्न राखिदिन अनुरोध गरेँ।
नमस्कार। पहिले त यो नयाँ पुस्तालाई, म अलि वृद्ध पुस्ता हो, अच्युत प्रसाद पौडेल चिन्तन मेरो नाम। धेरै कुरा जानकारी मिल्यो हामीलाई। मैले जम्मा एउटा मात्रै प्रश्न राख्न खोजेँ र हामी त धेरै पुरानो भइसकेछौँ, धेरै पाकिसकेछौँ, पाकेर गलेर फेरि फलिसकेर गल्न पनि लागेर फेरि कतातिर जान लागिसक्यो जस्तो लाग्यो।
चेन्ज छ, संसार धेरै चेन्ज भयो, नानी बाबुहरूले नै हामीलाई यस्तो पढाउन सक्नुभयो त्यो नै। तर एउटा कुरो के भने जति एआई र आइटीसँग हामी भिज्यौँ नि, आम नेपाली हाम्रो जनस्तर हेर्दा, हाम्रो आम नेपालको स्तर भूगोलदेखि लिएर टोटल इकोनोमीदेखि लिएर सबै हेर्दाखेरि फेरि हामी बेरोजगारतिर गइरहेको हौँ कि या देश पलायन भइरहेको हौँ कि मल्टिनेसनलमा काम गर्न जानु त भनिसक्नुभयो, हामी झन् बढी अनइम्प्लोइड, झन् बढी चाहिँ के अरे कामविहीन र झन् बढी चाहिँ नि सिंहदरबार पनि अब यहाँ नजिक छ, सिंहदरबारसँग अलिक बढी नजिकिएको मान्छे म स्थानीय भए पनि। र मैले यो हप्ता चाहिँ नि सिंहदरबारको के म लेखिरहन्छु, बोलिरहन्छु धेरै च्यानलहरूमा, मैले चाहिँ सिंहदरबार कस्तो रहेछ जलिसकेपछि भनेर भन्दाखेरि कोही पनि मान्छेसित मैले भेटिनँ। एक हप्ताको बिचमा मैले यो अघिल्लो हप्ता म धेरै लेखिरहनु, मलाई सपोर्ट हुन्छ होला, तर कोही पनि चाहिँ मान्छे मैले भेटिनँ। त्यस कारण हामी झन् बढी चाहिँ जटिलता, झन् बढी बेरोजगारीमा गइरहेको छौँ कि जस्तो लाग्छ।
म चाहिँ धनप्रसाद लामिछाने, नेपाल पश्मिना उद्योग सङ्घको अध्यक्ष हो र 30 वर्षदेखि पश्मिना सेक्टरमा काम गर्छु। मैले युवा पिँढीहरूलाई आइटीसँग रिलेटेड कुराहरू पनि आयो, मेकानिकल इन्जिनियर कुरा आयो। मैले एउटा कुरा राख्न चाहेँ। तपाईँहरूको एउटा नयाँ अध्ययन, नयाँ किसिमको ग्लोबल्ली संसार तपाईँहरूको हातमा एक ठाउँमा चाहिँ हेर्न सक्नुहुन्छ। हाम्रो जमानामा किताब मात्रै थियो, हामीले किताब हेर्थ्यौँ, सरको मुखमा हेर्थ्यौँ, त्योभन्दा हाम्रो दुनियाँ थिएन। म गोर्खाको एउटा विकट गाउँमा जन्मेको र यो जोरपाटीमा चाहिँ 48 सालदेखि चाहिँ आफ्नो कर्मथलो बनाएर व्यवसाय गरेर बसेको मान्छे हो। र अहिले चाहिँ नेपालमा जति पनि मैले 20-22 वटा देशहरू घुमे पनि व्यवसायिक कारणले गर्दाखेरि स्टुडेन्टलाई नै हेरेँ, नेपालमा हामीसँग यति चाहिँ रिसोर्सेसहरू छ, जस्तै अहिले चाहिँ बाबुले गरिरहेको चिजहरू, चाहे ऊनको कुरा गर्नुहोस्, भेडाको ऊनको कुरा गर्नुहोस्, चाहे नेचुरल फाइबरको कुरा गर्नुहोस्, चाहे त्यो एग्रिकल्चर प्रडक्टहरू, यो सबै हाम्रो रिसोर्स वर्षौनी चाहिँ जङ्गलमा भएको कुराहरू उम्रिने, कुहिने, खेर जानेछ। हामी चाहिँ जबको लागि बच्चा बच्ची जन्माउने, पढाउने अनि त्यसपछि विदेशमा पठाउने त्यो नियति भोगिरहेको छौँ। अब यो हाम्रो रिसोर्सहरूलाई जस्तै इक्जाम्पल बाबुले देखाएको जस्तै यसलाई चाहिँ एउटा एआई अथवा अहिले हाम्रो टेक्नोलोजी प्रयोग गरेर गाउँ गाउँमा भएको रिसोर्सलाई जति पनि ऊनहरू छ, नेचुरल फाइबरहरू छन्, त्यहाँ भएको ब्युटी, नेचुरल ब्युटीहरू छ, त्यसलाई तपाईँहरूले चाहिँ त्यसलाई कसरी चाहिँ हामीले यसलाई चाहिँ प्रयोगमा लिएर आएर चाहिँ डलरमा अथवा बेचेर बाहिर गरेर चाहिँ रोजगारी उत्पादन गर्न सकिन्छ जस्तो लाग्छ। तपाईँहरूले पढ्नुभएको एआई अथवा आइटीबाट यसलाई सिस्टमेटिक गरेर यो गर्नुपर्छ, यस्तो हुन्छ भन्ने कुनै छ भने, किन हामी त्यो फिल्डमा काम गरिरहेको छौँ, त्यो कुराहरू केही सोच्नु भएको छ अथवा त्यसको केही आइडिया छ कि?
एकदमै ठिक लाग्यो मलाई हजुरको कुरा है। अब मलाई चाहिँ यस्तो खालको कुराहरू चाहिँ एकदमै सुन्न पनि मन लाग्छ, अनि इभन मै पनि इन्ट्रेस्टेड पनि हुन्छु होला हजुरसँग यस्तो कुरा बुझ्नको लागि पनि। अब बिजनेसवाला पार्टमा चाहिँ मलाई अहिले त्यस्तो धेरै आइडिया नभए पनि अब यसलाई चाहिँ कसरी टेकको थ्रुबाट चाहिँ हामीले मेबी बाहिर नै बिजनेस गर्न सक्छौँ होला, अरू त्यतैतिर कुनै कुरालाई पनि कसरी यतातिर मार्केटिङ पनि एआईको थ्रुबाट अरू टेकको थ्रुबाट कसरी नै चाहिँ हामीले मार्केटिङ गर्न सक्छौँ होला भन्ने खालको कुराहरू नै गर्नु पर्दाखेरि चाहिँ अब बिजनेस के हो, सपोज कुनै इक्जाम्पल ए भन्ने कुनै बिजनेस छ अरे, अब त्यो बिजनेसको लागि चाहिँ अब बिजनेसहरूलाई चाहिँ बिजनेसहरूमा चाहिँ एआई कसरी युज भइरहेको छ भन्ने खालको कुरा नै छ। कुरा नै गर्नु पर्दाखेरि चाहिँ सपोज मैले केही ए भन्ने कुनै प्रडक्टलाई चाहिँ बेच्न खोजिरहेको छु अरे विदेशमा होइन, अब इन्डियामै भनौँ न इक्जाम्पलको लागि चाहिँ इन्डियामा नै मैले बेच्न खोजिरहेको छु भने फर्स्ट कुरा मैले के गर्नुपर्छ भन्दाखेरि एउटा वेबसाइट बनाउनु पर्ने हुन्छ कि वेबसाइट बनाउँ चाहे एप्लिकेसन बनाउँ, तर एप्लिकेसन चाहिँ अब बिजनेस यस्तो खालको जुन चाहिँ अब लुगा जस्तो खालको बिजनेस अरू कुनै यस्तो खालको र प्रडक्टहरूको खालको बिजनेसको लागि चाहिँ त्यस्तो धेरै मेबी उपयुक्त नहोला, त्यही भएर चाहिँ मैले एउटा कुनै वेबसाइट बनाउनु पर्ने हुन्छ। अनि त्यो वेबसाइटमा चाहिँ मैले एआईलाई इन्टिग्रेट गर्नुपर्ने हुन्छ कि भनेको मतलब चाहिँ त्यो वेबसाइटमा चाहिँ मैले एआईलाई जोड्नु पर्ने हुन्छ कि। सो अहिलेको लागि इक्जाम्पलको लागि चाहिँ मैले ठ्याक्कै भन्नु पर्दाखेरि चाहिँ के भन्न सक्छु भन्दाखेरि मेबी एउटा च्याट बक्स फर इक्जाम्पल अहिले हामी साँच्चै फेसबुकमा पनि त अहिले छ नि त, कुनै अब प्रडक्ट हामीले कुनै फेसबुकमा देख्छौँ र हामीले के हो यसको प्राइस देख्यौँ भनेदेखि ठ्याक्कै उताबाट जवाफ आइहाल्छ कि। त्यो भनेको मतलब चाहिँ फेसबुकमा सुद्धा एआई कनेक्ट भइसकेको छ कि। सो फेसबुकमा मेटा, अब फेसबुकभन्दा पनि माथिपट्टि चाहिँ एउटा मेटा भन्ने छ, सो मेटाको भित्रपट्टि फेसबुक छ, इन्स्टाग्राम छ होइन। सो यिनीहरू फेसबुक इन्स्टाग्रामहरूले पनि बिजनेस आफ्नैबाट पनि स्टार्ट गरिसक्यो कि। सो हजुरले भन्नुभयो नि भर्खरै कसरी चाहिँ हामी बाहिर चाहिँ एआईलाई इन्टिग्रेट गरेर अरू एआईसँग जोडिएर गर्न सक्छौँ भन्ने कुरा त्यो चाहिँ फेसबुकले बुझिसकेर बिजनेस एआई बिजनेस भनेर फेसबुक मेटा बिजनेस भनेर उसले स्टार्ट पनि गरिसक्यो। हो, त्यसरी नै हामीले आफ्नो एउटा वेबसाइट बनाएर त्यो वेबसाइटलाई अब कसरी मार्केटिङ गर्ने भन्ने कुरा त मार्केटिङको पार्टतिर गइहाल्यो। त्योभन्दा बाहेक चाहिँ अब एआईलाई नै इन्टिग्रेट गरेर वेबसाइट बनाउने त फर्स्ट चरण भइहाल्यो। एआईलाई के अरे वेबसाइट बनाएर अनि त्यसमाथि चाहिँ एआईलाई इन्टिग्रेट गरेर अब कसरी हुन्छ, मेबी अर्को एउटा इक्जाम्पल, बेस्ट इक्जाम्पल अहिले मैले चाहिँ एकदमै सजेस्ट गर्ने खालको इक्जाम्पल, अब म चाहिँ खासमा पहिला एउटा भेन्चर क्रिएसनमा पनि काम गर्थेँ। त्यहाँ चाहिँ भर्खर भर्खर नयाँ नयाँ आएको स्टार्टअपहरूलाई चाहिँ हामीले पुस गर्थ्यौँ, ग्रो गर्न हेल्प गर्थ्यौँ। 6 महिनाको इन्क्युबेसन प्रोग्राम हुन्थ्यो। सो त्यहाँ पनि म के सजेस्ट गर्थेँ भन्दाखेरि चाहिँ अब सपोज मैले कुनै लुगा बेच्न खोजिरहेको छु अरे, चस्मा बेच्न खोजिरहेको छु अरे, त्यहाँ चाहिँ यस्तो खालको एउटा कुनै राख्न सक्छौँ हामीले सिस्टम कि जता मैले आफ्नो अनुहारको फोटो, अब यो चाहिँ फेरि अलिकति डेटातिर पनि जान्छ, यसको अलिकति ड्रब्याकहरू पनि छ, तर हामीले आफ्नो अनुहार पठाएर चाहिँ मैले आफ्नो अनुहार खिचेर अरू अनुहार मैले त्यतापट्टि इनपुट गरेर पठाएर भनेदेखि चाहिँ उनीहरूले ठ्याक्कै त्यहाँ सिस्टमले एआईले नै पठाइदिने कि यो चस्मा चाहिँ तिम्रो लागि बेस्ट देखिन्छ है भनेर। किनभने कति धेरैचोटि त हामीले विदेशबाट सामान मगाउँछौँ, यहाँ ल्याएपछि हामीलाई सुहाउँदै नसुहाउने खालको हुन्छ, त्यो भएर हामीले मगाउन पनि चाहँदैनौँ नि त। सो ट्रस्ट कसरी बिल्ड गर्ने, अब हाम्रो नै बिजनेस, अब हजुरकै बिजनेसको कुरा गर्नु पऱ्यो भने पनि ट्रस्ट कसरी बिल्ड गर्न सकिन्छ भनेर भन्दाखेरि उनीहरूलाई ल यो चाहिँ तिम्रो लागि बेस्ट हुन्छ है भनेर आफै नै सल्युसन दिने कि। त्यस्तो वेमा चाहिँ एकदमै एआई चाहिँ एकदमै धेरै एरियामा चाहिँ यसरी इन्टिग्रेट गरेर जोडेर चाहिँ बिजनेसहरूमा चाहिँ गर्न सकिन्छ, एकदम धेरै स्कोप चाहिँ छ।
ईश्वरी सरले प्रश्न सोध्दै हुनुहुन्छ, एकचोटि ईश्वरी सरको लागि जोरदार ताली। उहाँ अरुणिमा स्कुलको प्रिन्सिपल हुनुहुन्छ, एजुकेसन फाउन्डेसनकै एकदम पेट्रोनेज पर्सन हुनुहुन्छ।
यहाँहरू सबैमा हार्दिक नमस्कार। खास गरेर प्यानलिस्टको रूपमा आउनुभएको हाम्रा चाहिँ विद्यार्थी अनि यो अहिले हामीले हाम्रा विद्यार्थी अनि अहिले देशको विभिन्न क्षेत्रमा विशेषज्ञको रूपमा काम गरिरहनुभएका सम्पूर्ण साथीहरूलाई म हार्दिक आभार व्यक्त गर्दछु यहाँहरूको प्रेजेन्टेसनको लागि।
गुड।
एउटा सानो प्रश्न मेरो चाहिँ, यहाँहरू विभिन्न क्षेत्रमा बोलिराख्नु भएको छ, विभिन्न थिममा बोलिराख्नु भएको छ। तपाईँहरू हरेक थिममा बोल्ने साथीहरूलाई एउटा अनुरोध छ, स्कुलमा विद्यालय तहमा विद्यार्थीहरूले चाहिँ विद्यालय तह पार गरिसक्दाखेरि तपाईँहरू हरेकको थिममा विद्यार्थीहरूलाई विद्यालयले, शिक्षण संस्थाहरूले विद्यालय तहमा के गरून्, कस्तो कुरा एडप्ट गरून्, कस्तो कुरा विद्यार्थीहरूलाई चाहिँ सिकाउन् विद्यालयहरूले भन्ने कुरामा तपाईँहरू आफ्नो आफ्नो थिमबाट केही कुरा बोल्नुहुन्छ कि, मेरो हार्दिक अनुरोध छ।
प्रश्न एकदमै राम्रो छ। मलाई पनि एजुकेसनमै धेरै फोकस गर्न मन छ, इम्प्लोइमेन्ट र अन्टरप्रिनरसिप भन्दा पनि। अनि सबसे इम्पोर्टेन्ट नै हाम्रो स्कुलको बेलाको एजुकेसन हो, त्यही भएर क्वेसन एकदमै राम्रो छ। बच्चाहरूलाई के सिकाउन अहिलेको जमानामा जरुरी छ भने पढेको कुरा कता अप्लाई गर्न सकिन्छ, त्यो चाहिँ सबसे इम्पोर्टेन्ट हो। अब जस्तै अब बच्चाहरूलाई सिकाइन्छ कि भोल्युम अफ सिलिन्डरको फर्मुला के हो, pi r square h। Pi r square एचले के गर्छ बाबु भन्दाखेरि थाहा छैन भन्छ होइन। अनि त्यो क्वेसनहरू त्यो सोधेको मात्र भयो, I think त्यसलाई अप्लाई पनि गराउनु सिकाउनु पऱ्यो कि। जस्तै स्कुलमा म शान्ति पढ्दाखेरि स्कुलमा हामीलाई 8, 9, 10 को लागि चाहिँ प्र्याक्टिकल ल्याब राख्दा थियो कि। I don't know नेपालमा अहिले कति ठाउँमा, इभन काठमाडौँमै, बाहिर त कुरै छोडिदियो, इभन काठमाडौँमै साइन्स एक्सपेरिमेन्टहरू गराइन्छ गराइँदैन, सिम्पल साइन्स एक्सपेरिमेन्टहरू पनि गराइएको हुँदैन, बायोको केमिस्ट्रीको त्यो गराइएको हुँदैन। सामाजिक कुरा भयो, सोसल इभिल्सको कुरा भइरहेको हुन्छ। I think हामी जति पनि जना यता छौँ, हामी सबैजनालाई केही लेभलसम्म एउटा लग्जरी छ कि हामीले कति कुरा कति ठाउँहरू घुम्न पाएका हुन्छौँ, देख्न पाएका हुन्छौँ, सबैले भोगेको छैन दुःख, कति दुःख जुन नेपालको अरू मान्छेहरूले भोग्नु भएको छ। I think बच्चाहरूले त्यो देख्न जरुरी पनि छ कि। स्कुल टुर भनेर लान्छ नि, स्कुल टुर लग्दाखेरि पनि बच्चाहरूलाई अलि सेग्रिगेटै गरेर राखिन्छ नि त, न त सेफ्टीको कुरा पनि आउँछ, तर बच्चाहरूलाई अलिकति भिज्ने ठाउँ दिनु पर्यो। जर्मनीमा चाहिँ कस्तो हुन्छ भने बच्चाहरूलाई नै इभन 10-11 वर्षको बच्चाहरूलाई नै इन्टर्नसिप गर्न पठाइन्छ कि। अनि इन्टर्नसिप एज इन एक हप्ताको लागि भए पनि ल बाबु तिमीलाई केमा इन्ट्रेस्ट छ, तिमीलाई जस्तै मेडिकल फिल्डमा इन्ट्रेस्ट छ भने जाऊ एउटा हस्पिटलमा अथवा एउटा क्लिनिकमा गएर बुझेर आउन त कस्तो रहेछ, अनि लास्टमा एउटा रिपोर्ट लेख्ने होइन। अनि त्यहाँ चाहिँ पेरेन्टले पुऱ्याउन जाँदैन बच्चालाई, बच्चा आफै जान्छ।
बच्चैदेखि त्यो अलिकति इन्डिपेन्डेन्ट बनाउने बानी गर्नु पऱ्यो। स्पुन फिडिङ गर्नु भएन, धेरै स्पुन फिडिङ गरिन्छ बच्चालाई, एकदम हतार हुन्छ। I think पेरेन्ट्सलाई ल ल 10 सक्कौ, ग्याप लिनु हुँदैन, 10 पछि त जेनरली ग्याप लिँदैन, सरी 12 सकाइहाल, ग्याप लिनु हुँदैन, ल ब्याचलर गरिहाल, ब्याचलर गरेपछि ग्याप लिनु हुँदैन, मास्टर्स गरिहाल। I think त्यस्तो हतार गराउनु भएन बच्चालाई। इन्टर्नसिपतिर अलि लग्नु पऱ्यो, भोकेसनल ट्रेनिङहरू हुनु पऱ्यो। अब ट्रेनिङ कस्तो दिने त त्यसमा एक्सपर्टहरू त माथिल्लो लेभलहरूमा हुनुहुन्छ होला। यदि इक्जाम्पलहरू अझै चाहियो भने बसेर हामी कुरा गर्न सक्छौँ पछि। म चाहिँ प्र्याक्टिकल ट्रेनिङ सबसे इम्पोर्टेन्ट छ।
एकदम म आफ्नै एउटा इनपुट यहाँ सरले सोध्नु भएको क्वेसनमा म 5को अङ्कमा छु यहाँ उमेरले। मलाई अहिले फर्केर हेर्दा लागेको चाहिँ भूगोल, नैतिक शिक्षा, Sanskrit, project work, team work, यति 5वटा कुरा र प्रेजेन्टेसन स्किल, यो 6वटा कुरा चाहिँ विद्यालय लेभलमा कमी भयो कि यताबाट लाग्छ। अब नवराज पुडासैनी ज्योत्सनाजी, एकदम सर्टमा अब हामी 3वटा मात्रै प्रश्न वा इनपुट लिन्छौँ।
नमस्कार, म नवराज पुडासैनी। मैले कल्पतरु द्वैमासिक भन्ने पत्रिका 24 वर्षदेखि चलाइआएको छु र कल्पतरु प्रज्ञा प्रतिष्ठान भन्ने एउटा संस्था छ। हामीले साहित्यिक क्रियाकलापहरू गर्छौँ र अहिले अब जुन हामीले अहिले प्रविधिका कुराहरू आउँदा एआईका कुराहरू आए, त्यसले व्यक्तिगत रूपमा हामीलाई जति सजिलो बनाएको छ। अब अप्ठ्यारो के आएछ भने हामीले पत्रिकामा छाप्न कविताहरू माग्छौँ, रचनाहरू माग्छौँ, रचनाहरू आउँछन्। तर अब के भयो भने त्यो कविता सही मान्छे, त्यो मान्छेले आफै लेख्यो कि एआईबाट निकालेर ल्यायो भन्ने कुराको समस्या हुन्छ। त्यस्तै प्रतियोगिताहरू गराउँछौँ हामी। अब त्यसमा पनि अब कसरी त्यसलाई दाँच्ने, कुन कवितालाई राम्रो भन्ने, कसलाई नराम्रो भन्ने, अब त्यो एउटा समस्या आएको छ। त्यसको समाधान पनि केही छ कि भनेर एउटा सानो जिज्ञासा राखेँ। धन्यवाद।
हजुर, अब यो चाहिँ एकदमै एकदमै ठुलो नै अहिले एकदमै चलिरहेको टपिक पनि छ। अहिले हाम्रो त्रिभुवन युनिभर्सिटीमा पनि डिटेक्टर चाहिँ भर्खरै स्टार्ट भयो जस्तो लागिरहेको छ मलाई थेसिसहरूमा पनि। तर अब एआई जति नै बाठो भए पनि मलाई लाग्छ हामी मान्छेहरू त्योभन्दा पनि धेरै बाठा छौँ जस्तो लाग्छ, किनभने एआई
गुड, ताली ताली।
बनाएकै पनि हामी मान्छेले नै पनि हो है। अब हजुरहरूले लगातार एक हप्तासम्म मजाले एआईको जेनेरेट भएको आन्सरहरू मजाले बसेर हेर्नुभयो भने हजुरहरूले मजाको प्याटर्न बुझ्नुहुन्छ कि। अब फर इक्जाम्पल हामी कहिले पनि स्कुल बेलादेखि नै अब इङ्ग्लिस त पढ्यो, इङ्ग्लिसमै लेख्दै पनि आयो, तर एन्डको अगाडि कहिले पनि कमा राख्दैनौँ नि हामी, होइन? हामी कहिले पनि एन्ड, अब जस्तो एप्पल बल एन्ड क्याट लेख्नु पऱ्यो भने एप्पल बल एन्ड क्याट लेख्छौँ, तर एआईले लेख्यो भने apple ball comma and cat त्यसरी लेख्छ कि। एआईले दिएको एन्सरहरूमा एकदमै ड्यासेसहरू पनि हुन्छ है। सो त्यस्तो खालको वेमा चाहिँ हामीले चाहिँ प्याटर्न हुन्छ सबै। अब कति मैले भने नि अघि नै पनि ट्रेन गर्ने हो, हामीले नै आफै एआईलाई चाहिँ ट्रेन गर्छौँ कि। सो त्यस्तो खालको वेमा चाहिँ हामीले चाहिँ एआईले लेखेको एकदमै जेनरल वेमा हेर्ने हो भनेदेखि चाहिँ यसरी चाहिँ एआईले लेखेको कुराहरू चाहिँ हामीले पत्ता लगाउन सक्छौँ।
अब तिमीले उता सपोर्ट गरिदिन पनि सक्ने भयो।
हजुर,
यही हो कम्युनिटी इङ्गेजमेन्ट, चिन्तन चौतारीको महत्त्व पनि। अब दुईवटा हात उठेको दुईवटा क्वेसन डाक्टर पवनको पछि तिनवटा maximum, sorry about it.
म Padam Prasad Mastala, यही विद्यालयको शिक्षक। मलाई नवयुवाहरूसँग छोटो सिपले सिद्धान्त निर्माण गर्छ या सिद्धान्तले सिप निर्माण गर्छ। हाम्रो शिक्षा पद्धतिमा के छ भने हामी सानो कक्षादेखि सिद्धान्त पढाउँछौँ, हामी सिद्धान्त पढाउँछौँ र सिपको अभ्यास गराउँदैनौँ। वास्तवमा सिप आवश्यक हो कि सिद्धान्त आवश्यक हो? मैले लामो समयसम्म पढाउँदाखेरि अहिलेसम्म नबुझेको कुरा। र हाम्रो शिक्षण पद्धति नै के छ भने सिद्धान्तलाई घोकाउने, सिपलाई व्यवस्था गर्ने प्रचलन छ। यस विषयमा के राय छ?
एउटा सामान्य लाग्ने क्वेसन तर अहिले बिग इस्यु लिएर आउने क्वेसन म सोध्दैछु यहाँहरूलाई। सो हामीले +2 गर्छौँ अथवा ब्याचलर गर्छौँ, तत्पश्चात हामी तुरन्त बाहिर गइहाल्छौँ। त्यसपछि हाम्रो यङ जेनेरेसन पलायन चाहिँ एकदम म्याक्सिमम् छ। यहाँहरू चाहिँ आफ्नो प्रोफेसनमा पर्फेक्ट हुनुहुन्छ। आफूले चाहिँ एकजनाले 10जनालाई मात्रै हामीले आफ्नो नेपालमा सस्टेन गर्न सक्यौँ भने धेरै यङ जेनेरेसन यहीँ सस्टेन हुन सक्थे। आफ्नो तर्फबाट यहाँहरूले कसरी प्रयास गर्नुभएको छ त्यो जानकारी दिनु होला।
Very good question. अब एकचोटि यता डाक्टर पवनको लिएपछि then will be the fit है।
फ्युचर जेनेरेसन नभनौँ, अब लिडरहरू हो यो समाजको।
Wow, good.
हामीले आज यो फोरम हेर्दा म रियली एक्साइटेड। चिन्तन चौतारीको 20औं श्रृङ्खलासम्म आउँदाखेरि यो लेभलको डिस्कसन र मन्थन रियल अर्थमा चिन्तन चाहिँ आज भएको छ। र यो मन्थनको रिपोर्ट लेख्दैछ कसैले र यो रिपोर्ट आउँछ। मलाई लाग्छ मुख्य सचिवज्यूले र हामी समाजले यो मन्थनको निचोडलाई अवश्य पनि आत्मसात गर्नुहुन्छ। मैले आज भन्दा भन्दै तपाईँहरूको एउटा पाटो चाहिँ मैले अलिकति मिस भयो कि जस्तो लागेर एउटा सजेसन र क्वेसन पनि। तपाईँहरू टेक्निकल एक्सपर्टमा यो जेनेरेसन एकदम एक्सपर्ट हुनुहुन्छ। मेरो हजुरबुवा पुस्ता कृषिमा आधारित हुनुहुन्छ। उहाँले के चाहनुभयो भने मेरो छोराले जागिर खाइदियो हुन्थ्यो। कृषि भनेको वर्षको एकचोटि उपज दिन्छ, जागिर महिनै पछि आउँछ र तिम्रो जिन्दगी अलिकति सहज हुन्छ है, तिमीहरूले जागिर खाऊ, जागिर खानालाई एजुकेसन लिनुपर्छ, स्कुल जाऊ है भने यसरी पुस गर्नुभएको हो। त्यस कारणले त्यो पुस्तालाई हामीले ब्लेम गर्नु हुँदैन। त्यो बेलाको आवश्यकता थियो, त्यो उहाँले त्यो कुरा गर्नुभयो। अबको जेनेरेसन तपाईँहरू प्लेन्टीमा हुर्किनु भएको छ, तपाईँहरूले दुःख देख्नु भएको छैन। यही जोरपाटी भनेको अब एकदम सुगम भयो नि। अब बुवाहरूले कति दुर्गम भन्नुहुन्थ्यो, यो स्कुल जाँदाखेरि पुल नभएर खोला तर्दाखेरि बगौला कि भन्ने डर त यही भेगमा थियो नि। आज त्यो पुस्ताले त्यो फेस गर्नु भएन, तर भयो कि तपाईँहरूले त्यो बुझ्नु भएको छ। अबको जेनेरेसनको काममा चाहिँ तपाईँहरूले एउटा डिस्कसन पार्ट नआयो, पोलिसी डिस्कसन चाहिँ तपाईँहरूको इम्पोर्टेन्ट फ्याक्टर हो। आज प्रब्लमहरू डिस्कस भयो, त्यो पोलिसी कसले बनाउँछ, त्यो पोलिसी इम्प्लिमेन्ट कसरी हुन्छ र त्यो पोलिसी मैले कसरी चेन्ज गर्न सक्छु। मलाई लाग्छ अहिले हामीले प्रोसेसको कुरा गऱ्यौँ, त्यो प्रोसेस सर्टकट किन भएन? किन आज पनि 40 वर्ष अगाडि बनाएका पोलिसीहरू आज युज हुन्छन् र तपाईँहरूलाई यो युजफुल भएन? यही नै हो नि। मलाई लाग्छ आजको आक्रोश र मन्थनको विषय यही नै थियो होला। मलाई खुसी छ आज धेरै चेन्ज छ। मैले नेपालमा हिजो पनि अर्को नयाँ चेन्ज देखेँ, नयाँ every time we are changing. अब यो तपाईँहरूको जेनेरेसन हो र पोलिसीमा पनि तपाईँहरूले अलिकति डिस्कसन चाहिँ अगाडि बढाउनु।
म चाहिँ पहिलो प्रश्नको एन्सर दिन चाहन्छु। सिप धेरै चाहिन्छ कि सिद्धान्त, होइन? कस्तो कुरा भयो भने के अरे बाँच्नको लागि हावा चाहिन्छ कि पानी चाहिन्छ भनेको जस्तै हो। चाहिन्न त दुइटै चाहिन्छ, होइन? I think सिप र सिद्धान्त दुइटै चाहिन्छ। म चाहिँ नेपालमा पढेँ, हुर्केँ अनि बाहिर गएर फेरि पढेँ, त्यही भएर मैले दुवै साइड देखेँ। अनि मलाई के लाग्छ भने नेपालमा सिद्धान्त बच्चाहरूलाई त्यही अनुसार हुर्काइएको हुन्छ, सिप अलिक कम हुन्छ। तर सिद्धान्त पनि त चाहिने हुन्छ नि, होइन? बोल्न सक्ने, मान्छेसँग घुलमिल गर्न सक्ने जुन हामीसँग क्यापासिटी छ नेपालीहरूसँग, हामी एकदम मिलनसार रहेछौँ कि बाहिर गएर थाहा भयो हामी एकदम मिलनसार छौँ। हामी बसेर मान्छेहरूसँग गफ गर्न सक्छौँ, हामी झै झगडा हत्तपत्त गरिहाल्दैनौँ, हामीमा यस्तो हेट्रेड छैन कि त्यो छैन, हामी एकदम मिलेर बसौँ न, के छ र, बिस्तारै गरौँ न, के छ हतार, हामी यस्तो छौँ। त्यो त हामीलाई बच्चैदेखि सिकाइएको कुरा हो, मलाई धेरै राम्रो लाग्छ। विदेशमा कस्तो छ भने रस छ एकदम, हतार हतार, बिहान उठ्यो छिटो छिटो गऱ्यो, छिटो छिटो लन्च प्याक गर्यो, ब्रेकफास्ट प्याक गर्यो, बाटोमा हिँड्यो, खायो, गयो, काम गर्यो, हतार के। त्यो उनीहरूको कल्चर हो, त्यो उनीहरूको सिद्धान्त हो। त्यो अनुसार हाम्रोमा पनि सिप छ नि, होइन? केही नआउने त होइन। उता चाहिँ सिपमा अलिकति धेरै फोकस गराउँदो रहेछ कि, किनकि उनीहरूको देश जति डेभलप भयो, वेस्ट जति, पश्चिम जति डेभलप भयो, त्यसमा यो कुराको ठुलो रोल छ कि मान्छेहरूलाई सिपमा धेरै फोकस गराइन्छ। अनि त्यही अनुसार अलि सिद्धान्ततिर अलिकति ल्याक भएको देखेँ मैले चाहिँ। जस्तै मान्छेहरूलाई यहाँ बसेर जस्तो हामी आरामले बसेर कुरा गरिरहेको छौँ नि, त्यो नै हुँदैन कि उता, होइन? त्यही भएर सिद्धान्त पनि चाहिन्छ। नेपालमा चाहिँ सिपको कमी छ, सिद्धान्त छ जुन मलाई चाहिँ एकदम पर्सनली राम्रो लाग्छ। दुइटै कसरी ब्यालेन्स गरेर अगाडि लाने हो भनेर सिक्नुपर्छ। सबै विदेशमा राम्रो छ भन्ने नै होइन।
Good answer. Good answer. Thank you.
म गोपाल प्रसाद भण्डारी, पेसाले कानुन व्यवसायी, यहाँ पढाउँछु पनि। एउटा मात्रै क्वेसन, विद्यार्थीलाई अध्ययनशील बनाउन के गर्नुपर्छ र ताकि डिग्री सकिएपछि अभिभावकले दुःख बेहोर्नु नपरोस्?
Dipesh?
हजुर, ल यो बारे चाहिँ मैले भने विद्यार्थीलाई अध्ययनशील बनाउन दुईवटा कुरा चाहिँ विद्यार्थीबाट हटाउनुपर्छ।
नवराज चालिसे चाहिँ उहाँ न्युज 24 को जर्नलिस्ट हुनुहुन्छ, सम्पादक पनि हुनुहुन्छ। Thank you.
हामी अहिले सोसियल मिडियामा अथवा भनौँ न अथवा मोबाइलमै बढी फोकस हुँदाखेरि हाम्रो चाहिँ भनौँ सबै कुरा एआईमै जेनेरेट हुने अनि हामी एआईमै निर्भर हुने हुँदाखेरि कति हाम्रो मौलिकता हराउँछ कि भन्ने पनि एउटा चिन्ता यहाँ चासो व्यक्त गरेको देखियो। तपाईँहरू जेनजी पुस्ताले हाम्रो चाहिँ मौलिकतालाई, हाम्रो संस्कृतिलाई कसरी प्रवर्धन गर्ने, कसरी जोगाउने, एआईले सबै कुरा बनाइदिने हो कि भोलि हाम्रो चामुण्डा मन्दिर पनि होइन, त्यो किसिमको एउटा चाहिँ त्यो चिन्ता भएको हुनाले हाम्रो मौलिकतालाई पनि जोगाउने, किन नेपाल चाहिँ एउटा पर्यटकीय एउटा सम्पदा भएको विश्वभरका मानिसहरू यहाँ आउने आतिथ्य भएको मुलुक भएको हुनाले हाम्रो संस्कृति र मौलिकता कसरी जोगाउन सकिन्छ, यो जेनजी पुस्तालाई यो प्रश्न छ।
ओपन हुन्छ कि एआई पनि
धन्यवाद।
अघि मैले भनेको कुरा कन्टिन्यू गरेँ। विद्यार्थीलाई अध्ययनशील कसरी बनाउने भन्दाखेरि उसको इन्भाइरोमेन्टबाट जजमेन्ट र फियर चाहिँ हटाउनै पर्छ। त्यो नभएसम्म विद्यार्थी कहिले अध्ययनशील आफैमा हुँदैन। अब म आफ्नै एक्सपिरियन्सबाट एउटा भन्छु। म यो चाहिँ 2 वर्ष अगाडिको कुरा हो, जब म नेसनल च्याम्पियन, मुएथाईको नेसनल च्याम्पियनको सेमी फाइनलमा थिएँ। त्यति बेला मेरो नाक फुटिसकेको थियो, यहाँ निधारमा नै काटिएको थियो, अनि खुट्टा सुन्निएको थियो। अनि त्यसपछि पनि मेरो भोलिपल्ट अर्को फाइनलको फाइट छ भनेर भनियो। अनि त्यति बेला मलाई जुन डर भएको थियो, अब ओहो ल मैले त पर्फर्म गर्न सक्दिनँ कि सबले मलाई देखिरहेको बेला सबको अगाडि म त यति सर्ट्स मात्रै लाएर फाइट गर्नुपर्ने, सबसे भल्नरेबल स्टेजमा हुने बेला त्यति बेलाको जुन डर थियो त्यो डर चाहिँ मैले यो त कस्तो फेमिलियर डर हो, पहिला पनि भइसकेको छ, कहिले कुन बेला एक्सपिरियन्स गरेको छु मैले यस्तो भएको थियो। यो चाहिँ मैले एक्जाम दिने स्कुलमा एक्जाम दिने बेलाको डर जस्तै थियो क्या त्यो। सो त्यति एक्जाम भने त त्यो फाइट होइन नि त। सो त्यो जजमेन्टमा भएको बेला, त्यो प्रेसरमा भएको बेला विद्यार्थीले साँच्ची नै पढ्छ कि एक्जाममा पर्फर्म मात्रै गर्छ भन्ने चाहिँ एकदम क्वेसन उठाएको थियो मलाई। अनि अर्को सो पोलिसी लेभलमा चाहिँ त्यो कुरा कसरी चेन्ज गर्नुपर्छ भन्दाखेरि एक्जामको इम्पोर्टेन्स चाहिँ एकदमै स्वाट्टै घटाइदिनुपर्छ। अब क्लास 8 9मा हुँदाखेरि एसएलसी हटाउँछ भनेर एकदम ठुलो हल्ला चल्थ्यो हाम्रो बेला चाहिँ। अनि एसएलसी हटाउने कुरा चल्दा चल्दै हामी आउँदाखेरि एसएलसी हट्यो, तर एसएलसी हटेर एसई भन्यो, त्यो नाम मात्रै चेन्ज भयो कि फरकै परेन। एक्जाम लिने प्रणाली त्यही छ, अब इम्पोर्टेन्स उही नै छ। सो अनि आइरन गेट एक्जाम भनेको छ, त्यो त नाम सुन्दैखेरि वारमा जान आँटे जस्तो एक्जाम छ। अब पोलिसी लेभलमा चाहिँ त्यो एक्जामको इम्पोर्टेन्स एकदमै नै घटाउनु पर्नेछ र लर्निङको इन्भाइरोमेन्ट त्यसरी नै बढ्छ जस्तो लाग्छ।
हामी अन्त्यतिर आउँदै गर्दा मलाई यो चिन्तन चौतारी जस्तो समाजमा एउटा डिस्कोर्स हुनुपर्छ भनेर पहिलो श्रृङ्खलादेखि नै लागि परिराख्नु भएका हाम्रो आदरणीय अङ्कलहरूमा धन्यवाद व्यक्त गर्न चाहे। र आज बिहान बिहानै हाम्रो 1 घन्टाको प्रोग्राम आज झन्डै 1.5 घन्टा भयो। यत्रो लामो समय हामी युवाहरूको कुरा सुनेर बसिदिनु भएकोमा सबै हाम्रो अडियन्स र आज आइदिनु भएर बोलिदिनु भएकोमा सबै हाम्रो प्यानलिस्टलाई धन्यवाद भन्दै यो नेपालमा केही हुँदैन भन्ने भाष्य चाहिँ गलत हो र हामी यसलाई चेन्ज गर्छौँ भनेर अघि बढ्नेछौँ विचार राख्दै I'll pass it to Prachiji.
Thank you so much. मैले आफ्नो एन्डिङ रिमार्क्स राख्नुभन्दा अगाडि चाहिँ एआईसँग रिलेटेड आएको क्वेसनमा अलिकति आफ्नो इनपुट्स दिन चाहेँ। म आफै पनि जर्नलिजमको स्टुडेन्ट र कम्युनिकेसन्स प्रोफेसनल भएको हिसाबले चाहिँ मैले एआईलाई दुश्मन जसरी चाहिँ हेर्दिनँ र त्यो पर्सपेक्टिभ आउनुको रिजन चाहिँ I think अझै पनि हाम्रो समाजमा डिजिटल लिट्रेसीको कमीले गर्दाखेरि हो। त्यो डिजिटल लिट्रेसीलाई हामीले सानै लेभलदेखि इन्टिग्रेट गरेर त्यसलाई पोजिटिभली हेर्न सक्यौँ भने चाहिँ सबै कुरा एआईले जेनेरेट गरिदिने होइन, हामीलाई धेरै कुरामा सहज पुर्याइदिन्छ भन्ने चाहिँ मेरो पर्सपेक्टिभ छ। र हाम्रो यहाँ टेक्नोलोजीसँग रिलेटेड जति पनि डिस्कसन भयो त्यसले पनि टेक्नोलोजीसँग ह्युमन्सले कसरी इन्टरेक्ट गर्ने र त्यो कन्ड्युसिभ इन्भाइरोमेन्ट कसरी बनाउने भनेर चाहिँ हाम्रो फोकस हुनुपर्छ जस्तो मलाई लाग्छ। अब धेरै समय नलिकन सेसन एन्ड गर्दाखेरि चाहिँ म केही की पोइन्ट्सहरूलाई समराइज गर्न चाहन्छु र रिइन्फोर्स पनि गर्न चाहन्छु। साइसमा, प्रिया, नृपेश, दीक्षा सबैजनाले राख्नुभएको पोइन्ट्सहरूमा चाहिँ I think की कुराहरू जसमा चाहिँ हामीले साँच्चीकै नै रिफ्लेक्सन गर्नुपर्छ त्योहरू चाहिँ भनेको डिग्रीलाई हामीले रिडिफाइन गर्न एकदमै नेसेसरी छ। एउटा सर्टिफिकेट लिएर मात्र हामी जब मार्केटमा थ्राइभ गर्न सक्दैनौँ। त्यो सर्टिफिकेट सँगसँगै हामीले लाइफ स्किल्सहरू सिक्नु नेसेसरी छ, अन्टरप्रेनरसिप स्किल्सहरू सिक्नु नेसेसरी छ र प्रब्लम सल्भिङ र एनालिटिकल स्किल्सहरू सिक्नु नेसेसरी छ। त्यो सँगसँगै एजुकेसन भनेको खालि चारवटा भित्ताभित्र बसेर बुक हेरेर र नोट्समा लेखेर मात्र हुँदैन। अहिलेको जमाना भनेको डिजिटल टेक्नोलोजीले ड्राइभ गरिरहेको छ, सबैको हातमा फोन छ। मैले आफ्नै एक्सपिरियन्सबाट नेपाल जति घुमेको छु, देखेको छु, त्यहाँ पनि अहिले कुना कुनासम्म फोन नेटवर्क लाग्दैन तर वाइफाई इस्टाब्लिस भइसकेको छ र सबैको हातमा फोन छ। तर डिजिटल लिट्रेसीको कमी अझै पनि छ। तर त्यो हातमा भएको डिभाइसलाई हामीले कसरी आफ्नो स्किल्सहरू डेभलप गर्नलाई युज गर्न सक्छौँ भनेर स्कुल लेभलदेखि इन्टिग्रेट हुनु एकदमै धेरै नेसेसरी छ जस्तो लाग्छ। प्रियाले भन्नुभएको कुरामा, डक्टर प्रिया भन्न चाहे, भन्नुभएको कुरामा चाहिँ हाम्रो एजुकेसन सिस्टम स्कुल जान्छौँ हामी, हाम्रो अल्टिमेट गोल भनेको डिस्टिङसन लिएर आऊ, जिपिए राम्रो लिएर आऊ भन्ने मात्रै हुन्छ। तर स्कुल सेक्टर डेभलपमेन्ट प्लानदेखि लिएर इसिडीहरूमा गरिने कामहरूमा चाहिँ हामीले बच्चैदेखि नै इमोसनल स्किल्सहरू पनि सिकाउनु नेसेसरी छ जस्तो लाग्छ। यो कुराहरू पोलिसी लेभलमा कसरी ट्रान्सलेट हुन्छ त, पोलिसी डिस्कसन गर्न नेसेसरी छ भनेर पनि इनपुट आएको हुँदाखेरि जब हाम्रो एजुकेसन सिस्टमले सोसल साइन्स र पोलिसीलाई भ्याल्यु नै गरेको छैन, हामीलाई यो पोलिसी डिस्कोर्समा कसरी छिर्ने भनेर थाहै छैन। सो त्यो कुराहरू पनि हाम्रो करिकुलममा चेन्ज गरेर पोलिसिज कसरी बनिन्छ, सोसल स्टडिजमा नेपालको म्याप र एरिया मात्र नभएर पोलिसिज कसरी बनाउने, गभर्नेन्स सिस्टमहरू कसरी चल्छदेखि लिएर यी सबै कुरामा पनि अलिकति एडिसनल कोर्सेसहरू करिकुलममा इन्टिग्रेसन गर्नुपर्ने चाहिँ नेसेसरी देखिन्छ। अर्को कुरा चाहिँ एजुकेसन र इम्प्लोइमेन्टको अपर्च्युनिटी एक्सप्लोर गर्ने अपर्च्युनिटी दिनुपर्छ भनेर निप्रेशले भन्नुभयो। हाम्रो समाजमा के छ भन्दा जति छिटो डिग्री ल्यायो, जति छिटो मेडल्सहरू ल्यायो, त्यति छिटो सेटल भइन्छ। सेटलको डेफिनेसन चेन्ज गर्नु एकदमै नेसेसरी छ जस्तो लाग्छ। डिग्री ल्याएर मात्र सेटल भइँदैन, डिग्रीले मात्र हजुरलाई सबै सेटिस्फ्याक्सन दिँदैन। त्यो कुरालाई चाहिँ हामीले कसरी ट्रान्सलेट गर्छौँ त eventually to become good contributors in the society, होइन? त्यसको लागि चाहिँ प्राइभेट सेक्टरको रिप्रेजेन्टेटिभ्सहरू हुनुहुन्छ यहाँ, अन्टरप्रेनर्सहरू हुनुहुन्छ, सबैजनालाई चाहिँ के कुरा रिइन्फोर्स गर्न चाहेँ भने इन्टर्नसिप अपर्च्युनिटिज, अप्रेन्टिससिप भनेर भनिन्छ बाहिर, त्यस्तो अपर्च्युनिटिजहरू इच एन्ड एभ्री लेभलमा ल्याउनु पर्यो। ग्रेड 8मा हामीले कम्प्युटरको बारेमा पढ्छौँ भने त्यसलाई कसरी चाहिँ राम्ररी एक्सप्लोर गर्न सकिन्छ त, राइट कीले के हुन्छ र लेफ्ट कीले के हुन्छ भनेर पढ्नु साटो त्यसलाई चाहिँ अरू कुराहरूमा त्यो कि किन त्यसरी चल्छ भनेर क्रिटिकल थिङ्किङ ल्याउनको लागि चाहिँ education system plus private sector plus गभर्मेन्टको इनपुट्सहरू चाहिँ एकदमै नेसेसरी हुन्छ जस्तो मलाई लाग्छ। र सामाजिक मूल्य मान्यतामा फेरि म घुमेर आएँ। टेक्नोलोजीको कुरा गर्दा अघि दीक्षा जो हुनुहुन्थ्यो उहाँले भन्नुभयो कम्प्युटर अगाडि बसेर 24 घन्टा कम्प्युटर मात्र हेरिरहेको छ भन्ने खाले पर्सपेक्टिभ चेन्ज हुनु धेरै नेसेसरी छ। अनि डिजिटल लिट्रेसी भनेर फेरि पनि मैले किन रिइन्फोर्स गरेँ भन्दाखेरि हामी धेरैजना देखिरहेको छु मेरो पेरेन्ट्सको जेनेरेसनको, जसले चाहिँ पर्सनली आइडेन्टिफाएबल इन्फर्मेसन डिजिटल टेक्नोलोजीसँग कसरी मेल खान जान्छ र कहिलेकाहीँ कसरी हाम्रो अगेन्स्ट काम गर्छ भनेर अझै पनि बुझेका छैनौँ। हामी अहिले एकअर्कालाई मुख हेरेर चिन्छौँ, आवाजले चिन्छौँ, तर डिजिटल स्पेसमा हामीले राख्ने पासवर्डदेखि लिएर इमेल एड्रेस त्यो सबै हाम्रो पहिचान हो। त्यसको इम्पोर्टेन्स बुझ्नु नेसेसरी छ। र अब आउने पुस्ता जो चाहिँ मोबाइलसँग टेक्नोलोजीसँग ग्रो अप गर्छ उहाँहरूलाई पनि त्यसको इम्पोर्टेन्स बुझाउनु नेसेसरी छ। त्यही भएर डिजिटल कुराहरू, लिट्रेसी, डेटा प्रोटेक्सनको कुरादेखि लिएर पोलिसिजहरू सबै नै चाहिँ एजुकेसन सिस्टममा प्लिज प्लिज इन्टिग्रेट गर्नु नेसेसरी छ भनेर रिइन्फोर्स गर्न चाहेँ। अनि सोसल साइन्सलाई साइन्सबाट छुट्टै नराख्नु होला। Without social science, I don't think the society is going to run anyway. त्यही भएर हाम्रो करिकुलममा सोसल साइन्सलाई, गभर्नेन्सलाई पनि त्यतिकै इम्पोर्टेन्स दिन हुन भनेर यो सेसनलाई कन्क्लुड गर्न चाहेँ। Thank you very much.
नमस्कार, म अग्रिमा सुवेदी, अरुणिमा माध्यमिक विद्यालयमा अध्ययनरत छात्रा। आजको यो महत्त्वपूर्ण कार्यक्रम सम्पन्न गर्न सहयोग पुर्याउनु हुने सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्न पाउँदा अत्यन्त खुसी छु। आज यस कार्यक्रमलाई सफल बनाउन दिनरात मेहनत गर्नुहुने सम्पूर्ण आयोजक समिति तथा सहयोगकर्ताहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्दछु। त्यसै गरी हामीलाई यस कार्यक्रम सफल बनाउन यस चामुण्डा माध्यमिक विद्यालयमा स्थान प्रदान गरिदिनु हुनाले यहाँका प्रिन्सिपल श्री गुण राम आचार्यज्यूलाई पनि मेरो र चिन्तन चौतारीको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै आजको यो कार्यक्रममा उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु हुने सम्पूर्ण दर्शक तथा सहभागी रिपोर्टर प्रभव चालिस, राज चालिसे, प्राची अर्याल, शालिन मोहन गिरी, निर्प्रेश ढुङ्गाना, डाक्टर प्रियाल बराल, दीक्षा श्रेष्ठ, साइसमा घिमिरेहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। तपाईँहरूको उपस्थितिले नै हाम्रो मेहनत सार्थक भएको महसुस भएको छ।
आशा गर्दछु आगामी दिनहरूमा पनि यसरी नै सबैको सहयोग र एकता कायम रहोस् र साथै आजको यस महत्त्वपूर्ण कार्यक्रम यही सम्पन्न भएको जानकारी गर्दछु। धन्यवाद।